हुन्छ।
मलाई ठ्याक्कै गर्न मन लागेको चाहिँ अझ साइलेन्ट कमेडी हो, जसले चाहिँ विश्व बजारमा पनि मलाई पुर्याउन सकोस्, जसमा ल्याङ्ग्वेज हुँदैन, एक्ट मात्रै होस् र त्यो चाहिँ बरु मलाई सर्ट मुभी नै होस्, 15 मिनटको होस्।
बेरियर नरहोस्। हजुर, सबै ठाउँमा पुगोस्।
अबको चाहिँ कलाकारिता चाहिँ इन्टरनेटको कारणले गर्दा विश्व बजारसँग जुझ्नुपर्ने खालको छ। म खेल्न आएको भन्दाखेरि चाहिँ अब खेल्न आउने चाहिँ 50 जनै हुने भयो त्यहाँनिर, म लेख्न पनि सक्छु भनेपछि थप एउटा गुण, निलो रङको सानो माइक्रो स्टार्टमै छ, भुरभुर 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 गरेको छ, टन्न पेसेन्जर लिएर बसिरहेछ।
हजुर हजुर हजुर
त्यहाँबाट मुन्टो यसो निकालेर ढोकाबाट एकजनाले, ओ भाइ कहाँ हिँडेको भन, हजुर म कलाकार, हजुर अभिनय गर्न आएको भन।
हजुर हजुर, भएको छैन।
कलाकार भइसकेको छैन है फेरि, एउटा कन्फिडेन्स क्या। खाजा खान लागेको, भाइ के खाने भाइ, चिया खाने? होइन नखाने दाइ, अब म त अभिनय गर्ने हो भन्ने। होइन कोक खाऊ नि त एउटा, होइन नखाने। के खाजा? अँ। म लगायत अरू त्यो सिनमा नचाहिने कुराहरू हुन्छ नि, झोला, अर्को लाइटको स्ट्यान्डहरू बढी भएका जति म नि बढी भएकैमा छु।
हजुर हजुर
त्यहाँ बसिरहेको छु, पर्खिँदा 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 पसिना आइरहेछ कलाकारलाई, सुटिङ खास अगाडि बढिरहेको छैन धेरै।
हजुर
अनि मेरो चाहिँ खिचिदिइहाल्नु न हजुर, म त हतार छ भनेर। अब अहिले मैले बुझ्दाखेरि त मेरो त खिचिदिइहाल्ने होइन रहेछ नि त, होइन। आज मेरो अलिकति भयो भने, अब ढाँटे थिएँ, अलिकति भयो, मेरो अलि लामै रोल छ अरे भन्नुभएको छ भने।
हजुर
घर गएँ, घरमा पनि के भन्ने फेरि, अब खासै केही नभएर आएको छ, बेइज्जतै भएको त्यहाँ।
हजुर
ए जुत्ता लाएर सब भित्र आएर म त यो झिलिक्क फोटो खिच्ने होला भनेर हुन्छ भनिहालेको, यो धेरै बेर लाग्ने छ सुटिङ भन्ने त, यो बाहिर जाऊ भाइ बाहिर जाऊ भन्नु। फेरि डाइरेक्टर साहब उता भित्र हुनुहुन्छ, उहाँलाई नमस्कार गरेर म एकदम समयमा आएको छु त भन्नु पऱ्यो फेरि।
हजुर
परैबाट डाइरेक्टर साहब नमस्कार, आइपुगेँ है म यहाँ छु, ए हस् भाइ बाहिर बस्दै गरौँ। घरमा त्यस्तो राम्रो म्याम हुँदाहुँदै स्टाफसँग लागेर हेर यस्तो भन्ने। त्यसपछि अर्को मान्छेले त्यही त भने, यसरी म्यामलाई धोका दिनु नहुने भन्ने। त्यसपछि अर्को उतापट्टिको मान्छेले मलाई लाग्छ हाम्रो बोस चाहिँ नराम्रोसँग बिग्रिनु भयो भने। त्यसपछि मेरो डाइलग चाहिँ त्यही त, बोस त नराम्रोसँग बिग्रिनु भयो भनेपछि सुटिङ सक्यो।
हजुर
अब यो तितो सत्य जिरे खोर्सानी मेरी बासै चाहिँ झाक्क झुक्क बन्द हुने चल्ने बन्द हुने चल्ने भइरहेपछि केही विकल्प चाहिँ हुनुपर्छ भन्ने भइराखेको थियो।
हजुर,
त्यतिखेर चाहिँ ठ्याक्क उहाँले यो नयाँ चिज फिल्ममा गरिहेरौँ त, फिल्ममा गरिहेरौँ न त भन्ने कुरा।
त्यो टिम बनाउने चाहिँ उहाँले नै गर्नुभयो, दिपक दाइले। हजुर
मन त अनुशासनहीन छ नि त, मन त जहाँ पनि पुग्छ, यसो रमाइलोतिर पनि जान खोज्छ, फुलबारीतिर पनि डुल्न खोज्छ, आकाशमा नि उड्न खोज्छ।
हजुर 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 हजुर।
त्यस्तो त्यसलाई अब मनलाई चाहिँ लगाम लगाएर सही बाटोमा हिँडाउनलाई त अब केही न केही चिज चाहिन्छ नि त।
र माग्ने बुढाको जब नाम आउँछ नि, बान्द्रेको नाम आउँछ कि बान्द्रे कहाँ जानुभयो? बान्द्रे, मलाई बान्द्रेको बारेमा जान्नु मन छ।
तपाईँलाई सबभन्दा पहिला प्रश्नलाई धन्यवाद भन्छु।
हजुर
तपाईँले कस्तो खालको प्रश्न गर्नुभयो भने त्यो दर्शकले भेटेर सोध्ने खालको प्रश्न क्या।
हजुर हजुर। दाइ र बान्द्रे बसेर गाएको गीत अहिले फेरि फेमस भइरहेको छ, थाहा छ कि छैन दाइलाई?
कुन चाहिँ भन्नुभयो?
बोल माया।
ए अँ बोल माया। मलाई के लाग्छ भने माग्ने राजा भन्ने सबैलाई थाहा छ, तर भदौ 6 गते भन्ने अझै थाहा छैन कि भन्ने मलाई लाग्यो भएर यो भदौ 6 गते भदौ 6 गते भन्नु परेको छ।
हजुर। आज हामी एउटा यस्तो कलाकारसँग छौँ जसलाई म चाहिँ सुपरस्टार नै भन्न रुचाउँछु। मैले छक्का पन्जा I think 1देखि नै भनेको थिएँ, जहिले पनि सुपरस्टार माग्ने बुढा नै भन्थेँ म। एउटा यस्तो हस्ती जो सायद ससाना रोलका लागि पनि थुप्रै ठाउँमा दौडिरहनुहुन्थ्यो कुनै बेलामा, होइन? उहाँकै शब्द सापटी लिने हो भने उहाँले भन्नुभएको छ दिनभरि काम गरेर एक प्लेट मोमो खाइन्थ्यो भनेर। तर आज उहाँ यस्तो ठाउँमा हुनुहुन्छ, मान्छेहरू करोडौँको फिल्म पनि उहाँसँग ट्रस्ट गर्नु, उहाँको नाम र काममा ट्रस्ट गरेर करोडौँको फिल्म बनाउँदै हुनुहुन्छ मान्छेहरू। उहाँ आज त्यस्तो ठाउँमा हुनुहुन्छ, एकदमै असल कलाकार, मैले हास्य कलाकार मात्र भनिनँ, असल कलाकार, गायक पनि आकल झुकल, लेखक पनि, निर्देशक पनि, माग्ने बुढा केदार प्रसाद घिमिरे।
नमस्कार छ, धन्यवाद छ।
म दाइको करियरको सुरुवातबाट भन्दा पनि एउटा किस्साबाट सुरुवात गर्छु, होइन? दाइलाई याद छ कि छैन? मलाई चाहिँ छक्का पन्जा 1को बेलामा जस्तो लागेको थियो। मैले दिपक दाइसँग कुरा गरेको थिएँ, उहाँले चाहिँ छक्का पन्जा 2 पछि हो भन्नुभयो। के भएको थियो भन्दाखेरि ठ्याक्क तपाईँको फिल्म लागेको थियो, अनि त्यो बेलामा चाहिँ जय नेपाल हल पनि अझै पनि एक्टिभ नै थियो, अब फेरि बन्दैछ, होइन? गोपीकृष्ण हल पनि थियो, अब अहिले बन्द भयो। त्यो बेलामा I think तपाईँ अलिकति बिरामी पनि हुनुहुन्थ्यो, अनि शनिबारको दिन थियो, फिल्म एकदमै व्यापक चल्यो, शुक्रबार नै व्यापक चल्यो, शनिबार पनि एकदमै व्यापक चल्यो। तपाईँहरू ट्रक, मिनी ट्रकमा सबैतिर घुम्ने प्लानमा हुनुहुन्थ्यो, हल भिजिटमा हुनुहुन्थ्यो। तपाईँ धेरै पछि आउनु भएको थियो।
हजुर एकमा थियो।
एकमा थियो, दुईमा थियो दाइ? एकमा थियो। मैले पनि एक भनेको थिएँ, दाइले दुई भन्नुभयो, होइन?
सो एकको बेलामा के थियो भन्दाखेरि सायद दाइले फिल्म हेर्ने मौका पाउनु भएको थियो थिएन थाहा छैन, भिड थियो त्यहाँ, गोपीकृष्णको माथि बसेर हात हल्लाउने यताउता।
हजुर, हो हो,
त्यसपछि हामी फिल्म सुरु भइसकेपछि हलमा गयौँ।
हजुर
हलमा गइसकेपछि मैले याद गरेको कुरा मान्छेहरू फिल्म हेर्छन्, म चाहिँ तपाईँलाई याद गर्दै थिएँ क्या, किनभने तपाईँ अलि दुब्लाउनु पनि भएको थियो त्यतिखेर होइन, बिरामी भएर फर्किनु भएको थियो होइन, सबैजनाले माया नै गरिरहनु भएको थियो, अभियसली सधैँ गर्नुहुन्छ।
हजुर, हो
सबैजना फिल्म हेर्नुभयो, धेरैजना भुइँमा पनि हुनुहुन्थ्यो होला, हामी बाल्कनीमा थियौँ क्या गोपीकृष्णको।
हो हो हो,
सो बसिरहेको थियौँ, मैले नोटिस गरेको कुरा के थियो भने फिल्म लागिरहेछ, मान्छेहरू हाँसिरहेछन्, माग्ने बुढाको सिन आइरहेछ, हाँसिरहनु भएको छ, तपाईँ आफैलाई हेरेर हाँसिरहनु भएको थियो क्या, आनन्द मानेर होइन, आफ्नै सिन हेरेर।
हजुर
म कतिजना एक्टर्सहरू चिन्छु जसले आफ्नो फिल्म हलमा लागिसकेपछि हेर्नुहुन्न, निर्देशकहरू हुनुहुन्छ हेर्नुहुन्न।
हजुर
दिपक दाइले चाहिँ म 15-20 चोटि हेर्नुहुन्छ हेर्छु भन्नुभयो उहाँले चाहिँ। तपाईँ आफैलाई हेरेर दङ्ग हुनुहुन्थ्यो क्या,
हजुर
मलाई तपाईँलाई हेरेर आनन्द लाग्यो कि।
हजुर
सो माग्ने बुढा त तपाईँले कतिचोटि सिरियलमा पनि गरिसक्नुभयो, फिल्ममा पनि गर्नुभयो नि त होइन, आफैलाई हेरेर आनन्द मान्ने कलाकार देखेर चाहिँ मलाई आनन्द आयो क्या।
हजुर। त्यो चाहिँ कस्तो हुन्छ भने हामीले काम कस्तो गऱ्यौँ भनेर हेर्नका लागि आफ्नो फिल्म धेरैचोटि हेर्नुपर्ने हुन्छ, किनकि त्यसमा त्यो एउटा भूमिका मात्रै हुँदैन, त्यहाँ धेरैवटा पाटोहरू हुन्छ नि त होइन।
हजुर हजुर हजुर
अब जस्तो एक प्रकारले लाइटिङकै हिसाबले कस्तो गरिएछ, क्यामेरा कस्तो खिचिएछ, मैले अभिनय कस्तो गरेछु, कस्तो लोकेसनमा खिचिएछ, त्यस्तो राम्रो भनेर गएको खास फिल्ममा कस्तो देखिएछ, एकैचोटि सबै चिज जज गर्न सकिँदैन।
हजुर।
त्यसको लागि पनि धेरैचोटि त्यो फिल्मलाई हेरिरहनु पर्ने।
होइन, मान्छेहरूलाई त कस्तो हुन्छ भने आफू पर्दामा देखिरहेको छु, मान्छेले कस्तो सोचिरहेछ भनेर हेरिन्छ नि त। तपाईँ त आफैमा दङ्ग हुनुहुन्थ्यो कि, आफैलाई हेरेर दङ्ग परेर हाँसेर बसिरहनु भएको थियो, मरि मरि हाँसिरहनु भएको थियो।
हजुर
माग्ने बुढाको जोकमा केदार प्रसाद घिमिरे भुइँमा बसेर हलमा मरि मरि सिट थिएन हाँसिरहनु भएको थियो।
हजुर, सिट थिएन।
मलाई एकदमै रमाइलो लागेको थियो। अब सो माग्ने बुढाकै कुरा गरौँ होइन, तपाईँ माग्ने बुढाभन्दा अगाडि पनि, माग्ने बुढा पात्र आइसक्नुभन्दा अगाडि पनि सिरियलहरूमा हुनुहुन्थ्यो, थुप्रै सिरियलहरूमा सानो रोलहरू गर्नुभयो, टिप्पण टापनको कुरा गर्नुभयो तपाईँले, त्यसभन्दा अगाडि पनि हिजाजको कुरामा पनि सानो रोलहरू गर्नुभयो, दिपक दाईको तितो सत्यमै पनि गर्नुभयो, जिरे खुर्सानीमा पनि गर्नुभयो
हजुर जिरे खोर्सानी, गीताञ्जली, लोकलहरी।
है, धेरैमा गर्नुभयो। दिपक दाईको भनाइ हो यो चाहिँ, जब माग्ने बुढा अथवा भनौँ केदार प्रसाद घिमिरे तितो सत्यको सेटमा आयो, एज अ कलाकार सानो रोल गर्छु भनेर आयो, मलाई चाहिँ लेखक यो मान्छेले लेख्न पनि सक्छ भनेर बढी लोभ लाग्यो।
हजुर, हो हो
अरूले सोद्धाखेरि पनि यो मान्छेलाई किन भाउ दिइरा, ससाना कलाकारहरूलाई खासै भाउ दिँदैन नि होइन, यो लेखक हो, उहाँलाई चाहिँ लेखकको लोभ लाग्यो भन्नुभयो कि। त्यो दाइको अप्रोच के हुन्थ्यो, म लेख्न सक्छु भनेर जानुहुन्थ्यो या कलाकार?
हो। त्यो चाहिँ यस्तो यस्तो लेख्न सक्छु भनेपछि चाहिँ त्यो एक पोइन्ट बढी आउँथ्यो नि त।
हजुर
म खेल्न आएको भन्दाखेरि चाहिँ अब खेल्न आउने चाहिँ 50 जनै हुने भयो त्यहाँनिर, त्यो चाहिँ म लेख्न नि सक्छु भनेपछि अलिक प्रभाव पार्न सकिन्छ कि भन्ने हामीलाई पनि लोभ, उहाँलाई चाहिँ त्यो लेख्छ भन्ने लोभ, हामीलाई चाहिँ रोल पाइएला भन्ने लोभ।
हजुर हजुर हजुर। रोल they लेख्न सक्छु म भन्ने। हजुर है, दिपक दाईसँग भेट भयो, तितो सत्य गर्नुभयो, त्यसपछि आएर माग्ने बुढा स्थापित गर्यो मेरी बादशाहीले।
हजुर हजुर,
सो तपाईँ लेखक लेख्न पनि सक्छु, मलाई रोल they भनेर अप्रोच गर्नुभयो।
रोल पनि दिनुहोस् भनेर रोल माग्न।
यहाँ भाइहरू पनि हुनुहुन्छ, सबैजना भाइ बहिनीहरू हुनुहुन्छ, कलाकारै हुनुहुन्छ।
हजुर हजुर।
सो सुरुमा अप्रोच गर्दाखेरिको, एज अ कलाकार अप्रोच गर्दाखेरिको केही?
त्यस्तो चाहिँ जस्तो कस्तो भन्दाखेरि चाहिँ जस्तो उहाँ भाइहरू पनि बहिनीहरू पनि अब अहिले कलाकार बन्दै हुनुहुन्छ, भर्खरै तालिम प्राप्त गर्नुभयो होला सायद, उहाँहरूको लागि एउटा अलिकति प्रेरणादायी बन्छ कि भन्ने खालको कुरा चाहिँ के हुन सक्ला भने एउटा प्रीति बसेछ भन्ने
हजुर हजुर, तालिम गर्दै हुनुहुन्छ। हजुर हजुर हजुर
टेलिफिल्मको कुरा गर्नुपर्ने हुन्छ। त्यो चाहिँ म अभिनय सिक्दा सिक्दै म नेपाल आर्ट्स एन्ड डान्स सेन्टरमा कमलादीमा अभिनय सिक्दै गर्दाखेरि चाहिँ यो प्रसूति गृहभन्दा अलिकति पछाडितिर एउटा अफिस,
हजुर हजुर
अमृतमान महर्जन हुनुहुन्थ्यो, उहाँको चाहिँ अफिस छ त्यहाँ, त्यहाँ चाहिँ रोल खेल्न पाइन्छ अरे, अभिनय भूमिका पाइन्छ भन्ने हल्ला सुनेपछि हामी त्यहाँबाट 3 जना साथीहरू चाहिँ त्यहाँ भेट्न गयौँ।
हजुर हजुर होइन
अभिनयको कक्षै सकिया छैन, तर त्यो त खेल्न हतार के, एकदम मलाई आइसक्यो भने जस्तो हुन्छ नि एउटा होइन।
हजुर
अनि त्यहाँ गइयो, त्यहाँ जाँदाखेरि चाहिँ दिपक परिकोटी भेट हुनुभयो।
हजुर
अनि उहाँलाई गएर भेटेपछि उहाँले के भन्नुभयो भने भोलि 12 बजीतिर आउनु भनेर भन्नुभयो।
हजुर
त्यहाँ एकदम खुसी क्या, अब अभिनयको कक्षा सकिएको छैन, रोल पाइसक्यो होइन, ल भोलि 12 बजे भनेर गइयो।
हजुर हजुर
भोलिपल्ट त्यो बाँकी 2 जना साथी आउनु भएन, म एक्लै चाहिँ आएँ।
हजुर
उता कक्षा चल्दैछ है फेरि, त्यो चाहिँ मेरो 4 देखि 5 यस्तै छ त्यहाँ।
हजुर
अनि भोलिपल्ट आएँ, आउँदाखेरि कोही छैन। हेर्नु, एकजना बढार्ने दिदी बढार्दै हुनुहुँदो रहेछ।
हजुर
अनि हेर्छु कोठा कोठा कतै कोही पनि छैन।
कसलाई खोजेको भन, म कलाकार हो, मलाई यहाँ चाहिँ अभिनय गर्न बोलाउनु भएको थियो भनेर।
हजुर
थाहा छैन थाहा छैन भन्नुभयो उहाँले, खास त्यति आफ्नै काममा ध्यान नहुनुभयो, कोही मान्छे छैन।
हजुर
अनि एकदम निराश भएर फर्किन लागेँ। अनि त्यो बाहिरपट्टि चाहिँ त्यो अब त्यो अहिले जस्तो त्यो सबै पिच भइसकेको थिएन, त्यो बाहिरपट्टि चाहिँ कस्तो थियो भने त्यो मोटरसाइकल अडाउनलाई चाहिँ त्यो बाटो खाल्टो खाल्टो भएको भएर त्यो स्ट्यान्ड नअडिने कि, त्यो बाइक राख्दाखेरि पग्लाका लड्ने भएर त्यहाँ दुईवटा इँटा राखेपछि मात्रै बाइक अडिने कि।
हजुर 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 हजुर।
त्यो
कति कति वर्षको हुनुहुन्थ्यो त त्यो बेलामा?
म सायद यो 58 सालतिरै कुरा हो होइन, उमेर थाहा छ थाहा छ।
उमेर नभन्ने, मिलाएर बुझ्ने।
अनि त्यो दुईवटा इँटा राखेपछि बाइक अडिने, त्यसरी अड्याएर गएको थिएँ।
हजुर
अनि फर्केर आएपछि त्यो इँटा झिकेर अब चढेर जान लाग्न भनेर त्यो ठ्याक्क मिलाउँदा मिलाउँदै यसो हेरेको अलिक पर चाहिँ एउटा त्यो निलो रङको सानो माइक्रो स्टार्टमै छ, भुरभुर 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 गरेको छ, टन्न पेसेन्जर लिएर बसिरहेछ।
हजुर हजुर हजुर
त्यहाँबाट मुन्टो यसो निकालेर ढोकाबाट एकजनाले, ओ भाइ कहाँ हिँडेको भन, हजुर म कलाकार, हजुर अभिनय गर्न आएको भन।
हजुर हजुर।
कलाकार भइसकेको छैन है फेरि, एउटा कन्फिडेन्स क्या।
भएको छैन। हजुर
त्यसपछि ए ल यो माइक्रोको पछि पछि आऊ, कहाँ जाने हो दाइ, पर परै छ नि त कुरा गरे, ठुलो स्वरले किन गरे होइन, पर परै छ नि त।
हजुर हजुर
अनि नोर्लिङ रिसोर्टतिर जाने हो, जोरपाटी हुँदै भनौँ, हस् भने। फेरि त्यो ढुङ्गा झिकेर त्यो बाइक स्ट्यान्ड फ्याट्ट गर्नु पऱ्यो, अनि फेरि बाइक मिलाएर चढ्नु पऱ्यो नि त।
हजुर
त्यो गर्ने जेलमा माइक्रो त फुत्तै गइगयो, सानो त्यो माइक्रो।
हजुर
पछि पछि गएको त्यो प्रस्तुतिगृहको पछाडिबाट बुद्धनगरतिर जाने बाटो त्यो पिच थिएन, त्यो चाहिँ दुबो सुबो भएको, बिचबाट गाडी हिँडेको कारणले खाल्टो भएको र त्यहाँ पानी जमेको।
हजुर हजुर
अनि पानीमा त्यो माइक्रोको टायर चाहिँ लगभग पुरै जस्तो डुबेर फ्यालालालालाला गर्दै त्यो माइक्रो त गइगयो।
हजुर।
म चाहिँ छालाको जुत्ता लगाएको थिएँ, जुत्ता भित्ला जस्तो भएर यसो यसो भएपछि मलाई आँटै आएन जानलाई, रोकिहालेँ। ला माइक्रो त गइहाल्यो, अब त्यो माइक्रोको नम्बर पनि टिप्न बिर्सेछ, अब के गर्ने भने फेरि अब अभिनय रिसोर्ट थाहा छ, जोरपाटी पनि थाहा छ, तर त्यो कहाँनिर हो चाहिँ थाहा छैन नि।
त्यो रिजोर्ट कहाँ छ तपाईँलाई थाहा छैन? थाहा छ, थाहा छ। ए
त्यसपछि त्यो माइक घुमाएर मैले सोचेँ चाबेल चोकमा म त्यो माइक्रोभन्दा पहिला पुग्छु भनेर त्यो चाबेल चोकमा गएर मोटरसाइकल रोकेर बसेँ। तर यति धेरैवटा माइक्रो आयो कि त्यो कुन हो नै थाहा भएन। ओहो यो धेरै माइक्रो भट्टा परियो, अलि माथि जानु पऱ्यो भनेर चुचेपाटी गएँ। त्यहाँ गएपछि अलि कम माइक्रो आयो, त्यहाँ पनि फेरि माङकालतिर जाने हुन्छ होइन, अलि जोरपाटीतिर जानु पऱ्यो भनेर बौद्ध टुसालनिर गएर बसेपछि त्यो माइक्रो आयो।
ए
त्यो थर्मोकल देखेपछि मैले चिनेँ त्यो माइक्रो पनि, त्यो पछाडिबाट थर्मोकल हालेको थियो क्या, त्यो टल्किने चिज क्या सुटिङको, त्यसले मात्रै चिनेँ मैले, चिनेँ।
हजुर अँ
उहाँहरूले पनि मलाई देख्नुभयो, ए भाइ ल पछि पछि आऊ भन्नुभयो।
हजुर
अनि फलो गर्दै गइयो। पर गएपछि खाजा खाने बेला रहेछ, खाजासाजा खाइयो, सुटिङ त हुँदैन।
हजुर।
त्यसपछि खाजा खान लाग्यो, भाइ के खाने भाइ, चिया खाने? होइन नखाने दाइ, अब म त अभिनय गर्ने हो भन्ने, होइन कोक खाऊ नि त एउटा, होइन नखाने, के खाजा? अँ। खाजा खाइसकेपछि अब सुटिङ सुरु भयो। अलिक पर गएर म त्यही भन्दैछु, प्रीति बसेछ।
के को सुटिङ थियो दाइ? ए
अलि पर गएपछि एउटा घरमा 4-5 तला माथि सुटिङ भइरहेछ, म तल कुरिरहेको छु। म लगायत अरू त्यो सिनमा नचाहिने कुराहरू हुन्छ नि, झोला, अर्को लाइटको स्ट्यान्डहरू बढी भएका जति, म नि बढी भएकैमा छु, त्यहाँ बसिरहेको छु।
हजुर हजुर
पर्खिँदा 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 3:45 भयो।
हजुर
अब उता त मेरो त कोर्स, एक्टिङको कोर्स छ, त्यहाँ त अब कक्षा छुट्ने भयो।
हजुर
अनि माथि गएर डाइरेक्टर साहबलाई गएर भने यसो हेरेँ, अब कस्तो सुटिङ भइरहेछ भनेर हेरेको, त्यो एकदम पसिना आइरहेछ कलाकारलाई, सुटिङ खास अगाडि बढिरहेको छैन धेरै।
हजुर।
अनि मेरो चाहिँ खिचिदिइहाल्नु न हजुर, म त हतार छ भनेर। अब अहिले मैले बुझ्दाखेरि त मेरो त खिचिदिइहाल्ने होइन रहेछ नि त, होइन, मुख्य कलाकारको खिचेपछि अब त्यसपछि मिलाएर खिच्ने रहेछ।
अँ कुर्नुपर्छ अभियस। अँ
आज नभ्याउला जस्तो छ भाइ भने, त्यसो भए त मेरो त उता अभिनय कक्षा छुट्छ, म जाउँ कि क्या? अँ जाऊ भाइ जाऊ, भोलि 11 बजे पेजर गर्ने है भाइ।
अँ
अब पेजर भन्ने अब भाइ बहिनीहरूको लागि नयाँ हुनसक्ला, फोनभन्दा पहिला आएको एउटा पेजर भन्ने गट्टो यहाँ राख्ने हुन्थ्यो, त्यहाँ घ्याराक्क गरेर मेसेज आएपछि लोकल फोनमा गएर ट्याक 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 कल ब्याक गर्नु पर्थ्यो।
कल ब्याक गर्नुपर्छ।
अनि त्यसपछि ल हुन्छ भने अब घर गएँ। उता साथीहरूलाई के भन्ने फेरि कक्षामा, आज मेरो अलिकति भयो भने, अब ढाँटे थिएँ, अलिकति भयो मेरो अलि लामै रोल छ अरे भन्नुभएको छ भने।
हजुर
घर गएँ, घरमा पनि के भन्ने फेरि, अब खासै केही नभएर आएको छ, बेइज्जतै भएको त्यहाँ।
हजुर।
अनि अब भोलि फेरि 11 बजे पेजर गरेँ। पेजर गरेपछि ल भाइ गङ्गा हल अगाडि आऊ बालाजु।
ए अँ
अनि गङ्गा हलको अपोजिटतिर त्यहाँ पेजर गरेपछि लिन आउनुभयो रवि खड्का मेकअप म्यान। त्यसपछि त्यहाँ गइयो, त्यहाँ पनि त्यस्तै त्यो स्टक सामानहरू भएको ठाउँमा म पनि स्टकै बसिराखेँ।
हजुर
पर्खिँदा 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 त्यो दिन पनि भएन।
हजुर।
अब त्यो दिन पनि नभएपछि 3:45 त भइगयो।
के भन्दै आज मेरो अभिनय कक्षा छुट्ला जस्तो भयो, यसो गर भाइ भ्याएन भाइ भोलि भाइ, तर फेरि छ नि भाइ। हस् दाइ, गएँ। फेरि उता गयो, फेरि उता साथीहरूलाई जवाफ दिनुपर्ने टेन्सन क्या, अब के भयो त आज कस्तो गरिस् भने, ए गजबै भयो अब, तर थोर थोर भएको छ, अब भोलि पनि छ अरे भन्ने, अब के भन्ने के भन्ने के त्यहाँ। अनि फेरि भयो, त्यहाँबाट पनि अर्को दिन 11 बजे पेजर गर्नुपर्ने। अब 11 बजे किन भन्यो भने 11 बजे चाहिँ भात खाएर आउँछ नि त घरमा, यता पनि बोझ नपरोस् भन्ने होला नि त। भोलिपल्ट फेरि फोन गरेँ, त्यो नेपाल राष्ट्र बैङ्कको अगाडि थापाथलीमा त्यो ताइएन रुई भन्ने रेस्टुरेन्ट थियो, अहिले छ कि छैन थाहा छैन, त्यहाँ आऊ भाइ।
काठमाडौँ घुम्नुभयो मान्छे।
11 बजे भोलिपल्ट फेरि त्यहाँ उछिटिएर पुगेपछि त्यो होटलवाला फेरि चाहिँ के त्यहाँको एकजना स्टाफले ए जुत्ता लाएर सब भित्र आएर म त यो झिलिक्क फोटो खिच्ने होला भनेर हुन्छ भनिहालेको, यो धेरै बेर लाग्ने छ सुटिङ भन्ने त, यो बाहिर जाऊ भाइ बाहिर जाऊ भन्नु।
हजुर
फेरि डाइरेक्टर साहब उता भित्र हुनुहुन्छ, उहाँलाई नमस्कार गरेर म एकदम समयमा आएको छु त भन्नु पऱ्यो। फेरि परैबाट डाइरेक्टर साहब नमस्कार आइपुगेँ है म यहाँ छु, ए हस् भाइ बाहिर बस्दै गरौँ एक्सन भनेर उता उहाँ पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर
बाहिर बसेँ, बस्दा बस्दा फेरि त्यहाँ पनि स्टकमै अरू फुर्सदिला मान्छेहरूसँगै जो जसको भित्र काम छैन त्यहाँ बस्दा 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 गरेपछि अब 3:45 फेरि भयो। आज अभिनय कक्षा के गरौँ होला हजुर भन्यो भने आज छोडिदेऊ भाइ भनेर भने, ल छोडिदिने आज, ल हुन्छ आज स्योर भन्नु ल भन्यो। भनेपछि चाहिँ अनि 5:30तिर लाइट जान जान लाग्दाखेरि चाहिँ एउटा त्यो गोलो टेबलमाथि छाता राख्ने हुन्छ नि रेस्टुरेन्ट जस्तो बनाएर, त्यसमा चाहिँ 4जना मान्छे बसेर डाइलग के भन्दा एकजना मान्छेले के भन्नुहुन्थ्यो भने हाम्रो बोस चाहिँ घरमा त्यस्तो राम्रो म्याम हुँदाहुँदै स्टाफसँग लागेर हेर यस्तो भन्ने।
हजुर।
त्यसपछि अर्को मान्छेले त्यही त भने यसरी म्यामलाई धोका दिनु नहुने भन्ने। त्यसपछि अर्को उतापट्टिको मान्छेले मलाई लाग्छ हाम्रो बोस चाहिँ नराम्रोसँग बिग्रिनु भयो भन्ने। त्यसपछि मेरो डाइलग चाहिँ त्यही त बोस त नराम्रोसँग बिग्रिनु भयो भनेपछि सुटिङ सक्यो। यति नै हो खेलेको, यति नै थियो
त्यति नै थियो, लगभग 23-24 वर्ष अगाडिको कुरा।
हो। अनि त्यस पछाडि अब मैले उहाँको डाइरेक्टर साहबको नाम सम्झिन खोजेको, सबीर श्रेष्ठ।
सबीर श्रेष्ठ उहाँ त निर्देशक, फिल्म निर्देशक रहेछ।
पछि भेट भयो।
हजुर।
अब त्यतिखेर उहाँको नाम थाहा थिएन। अनि पछि उहाँलाई भेटेर अनि ठ्याक्क अनुहार चिनेँ मैले। अनि तपाईँ त्यो बेलाको निर्देशक तपाईँ हो नि, याद छ तपाईँको मन? होइन, मैले तपाईँलाई चिनेको छु भन्नुभयो उहाँले। तपाईँले त्यसपछि यहाँ खेल्नुभयो, गीताञ्जलीमा खेल्नुभयो, तितो सत्य खेल्नुभयो, यता यता खेल्नुभयो, मैले तपाईँलाई याद गरिरहेको छु भने। हो, मैले त तपाईँलाई त्यसपछि भेटै भएन भने। अनि त्यो फिल्म के थियो त्यसको नाम भनेर त्यो प्रीति बसेछ रहेछ, त्यो कहीँ आउँदा पनि आएन।
ए
अनि उहाँले पनि पछि के भन्नुभयो भने मेरो पनि डाइरेक्सन सिक्ने क्रममै थियो, गर्दा गर्दै मैले त्यो
उहाँसँग पछि कहिले सहकार्य भयो भएन, भेट भइरहन्छ।
सहकार्य भएन, तर उहाँसँग भेट भइरहन्छ, कुराकानी भइरहन्छ। भनेको यसबाट चाहिँ के, अब मैले चाहिँ के सिकेँ होला भने सङ्घर्ष क्या त।
हजुर।
अब छोडेको भए त भोलिपल्ट पनि छोडिन सकिन्थ्यो, पर्सिपल्ट पनि थाक्न सकिन्थ्यो होइन। यो तपाईँले त्यो
अहिले त अझ बढी सजिलो छ भाइ बहिनीहरूलाई, धेरै ठाउँमा अडिसन्सहरू हुन्छ, क्लासेसहरू नै अझ बढी प्रोफेसनल भएर त्योभन्दा अगाडि
अहिले अडी प्रोफेसनल भयो, अब अहिले टेलिफोनको सुविधा छ, कुराकानी गर्न सजिलो छ, इन्टरनेटको माध्यमबाट संसारभरिका सबै चिज पढ्न सजिलो छ, संसार पढ्न मिल्छ अहिले।
ठाउँ ठाउँमा पुग्न सहजै छ। हजुर, एक्सेस बढिरहेछ सबै चिजमा होइन, तर पनि स्ट्रगल चाहिँ अलमोस्ट सेम नै हो, गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, कम्पिटिसन पनि बढी भयो।
त्यति हजुर। ओ अहिले बढी छ, अहिले झन् बढी छ। अहिले चाहिँ मिडिया धेरै भएको कारणले
हजुर
जस्तो त्यतिखेर, अब त्यतिखेर हाम्रो भन्दा पनि अगाडिको कुरा गरौँ, एउटा मात्र टेलिभिजन हुन्थ्यो, आदरणीय मदन दाई, हरिदाई लगायत अब त्योभन्दा अगाडिका सन्तोष पन्त दाईको हिजो आजको कुरा हेर्ने बेलामा भयो होइन, अरू हरिहर शर्मा दाईहरूको टेलिफिल्म हेर्ने बेला, रमेश बुढाथोकी दाईहरूका हेर्ने बेलामा, त्यो बेलामा चाहिँ एउटै टेलिभिजन हुन्थ्यो।
हजुर। हजुर।
त्यहाँ आएपछि सबले हेर्थे नि त त्यो, एउटा गाउँको एउटा घर चप्पलै चप्पल, घरै लच्के लागि क्या हो भने जसरी बसेर हेरिन्थ्यो, एउटैमा खेल्दाखेरि हिट हुन्थ्यो। अब अहिले चाहिँ धेरैवटा मिडिया भइदियो, अब युट्युब च्यानलै पछि कार्यक्रम, टेलिभिजन पनि धेरैवटा भएको कारणले गर्दा अझै सङ्घर्ष धेरै गर्नु पर्ला।
हजुर हजुर। दाइको सीताराम कट्टेल धुर्मुससँग चाहिँ कतिखेर भेट भयो?
त्यो चाहिँ नेपाल आर्ट्स एन्ड डान्स सेन्टरमै, त्यहाँ चाहिँ म चाहिँ त्यतिखेर रेडियोमै काम गर्थेँ, रेडियोमा अन्तर्वार्ता लिनु पर्थ्यो मैले।
हजुर हजुर
अनि जितु नेपाल दाईसँग अन्तर्वार्ता लिन जाँदाखेरि चाहिँ अनि जितु दाईलाई के भने भने म अलिअलि लेख्न सक्छु, गीताञ्जली भन्ने कार्यक्रम उहाँको आउँथ्यो, अनि अवसर पाइन्छ कि भनेर भन्दाखेरि चाहिँ दाइले चाहिँ ए लेख्न सक्ने हो भने यसो केही लेखेर लिएर आऊ नि त, म हेर्छु कस्तो लेख भनेर म चाहिँ त्यो लेखेको चिज देखाउन जाँदाखेरि चाहिँ सीतारामजी पनि त्यस्तै सन्दर्भमा भेट्न आउनु भएको रहेछ, अनि त्यहीँ भेट भएको खास।
हजुर हजुर। हजुर है। उहाँसँग लगभग माग्ने बुढालाई माग्ने बुढा भनेर चिनाएको त मेरी बासे नै भयो।
मेरी भाषा नै भयो।
दमन रूपाखेती नै चाहियो दाइलाई स्थापित गर्न थुप्रै ठाउँमा ठोकिसकेपछि।
हजुर, हो हो हो।
धुर्मुस अब सीताराम कटेलजीसँग चाहिँ मलाई एक्ज्याक्टली जान्न मन लागेको चाहिँ के प्लान भएको थियो क्या तपाईँहरू दुईजनाको? अब दुवैजना मिलेर चल्नुपर्छ अथवा दुवैजना मिलेर लेख्नुपर्छ अथवा दुवैजना यस्तो अप्रोच गर्नुपर्छ, के अप्रोच चाहिँ के भएको थियो दाइको दुईजनाको?
दुईजनामा चाहिँ अब प्रहसन लेख्ने, प्रहसन गर्ने, विशेष गरी हामी जिल्ला जिल्लामा प्रहसन गर्ने भन्ने, विशेष गरी हाँस्य जोडी नै बन्ने भन्ने थियो, केसी जोडी।
हजुर हजुर केसी जोडी।
हजुर,
विल्सन विक्रम राईसँग चाहिँ कतिखेर?
होइन, त्यो चाहिँ पछि हामी सीतारामजीसँग सहकार्य छुट्यौँ, आफ्नो बाटो उहाँको समाजसेवातिर गयो, म यता फिल्मतिर लागेँ, आफ्नो हुँदै गयो।
हजुर
गएपछि चाहिँ त्यो विल्सन भान्जासँग काम गरेको चाहिँ खास उहाँ चाहिँ स्ट्यान्डअप गर्ने मान्छे हो, खास उहाँले चाहिँ मलाई समेटेर गरौँ न काका यस्तो,
हजुर उहाँ पनि मेरी बासेमा पनि हुनुहुन्थ्यो।
मेरी भाषामा पनि हुनुहुन्थ्यो।
त्यसपछि दाइहरू फिल्म बनाउने भनेर पनि लाग्नुभयो बिचमा, विल्सन दाइ सिरियल पनि गर्नुभयो,
हजुर, हो, उहाँ त अहिले फिल्मै बनाइरहनु भएको छ नि।
उहाँ फिल्म बनाइरहनु भएको छ अहिले। त्यसपछि दीपक दाईसँग लगभग जोडी त 6 एकान 6बाट बल्ल सुरु भएको।
6 1 6बाट।
त्यतिखेर मलाई जहाँसम्म लाग्छ दीपक दाईले जे भन्नुभएको छ, दीपक दाईको दिमागमा चाहिँ, अब दाईहरूको दिमागमा पनि थियो होला, सबैजनाको दिमागमा, उहाँ चाहिँ फिल्ममै लाग्छु भनेर तयारीसहित आउनुभएको थियो र उहाँको अप्रोच त उहाँको थियो, यो टिम बनाउने अप्रोच त उहाँको थियो।
हो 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 हो,
तपाईँहरूको त्यतिखेर त फिल्म बनाउने यताउता के पनि थिएन दिमागमा?
थिएन। हामी चाहिँ यस्तो केही विकल्प चाहिँ खोजिरहेको थियौँ।
हजुर
अब यो तितो सत्य जिरे खोर्सानी मेरी बासै चाहिँ झाक्क झुक्क बन्द हुने चल्ने बन्द हुने चल्ने भइरहेपछि केही विकल्प चाहिँ हुनुपर्छ भन्ने भइराखेको थियो।
हजुर
त्यतिखेर चाहिँ ठ्याक्क उहाँले यो नयाँ चिज फिल्ममा गरिहेरौँ त, फिल्ममा गरिहेरौँ न त भन्ने कुरा।
त्यो टिम बनाउने चाहिँ उहाँले नै गर्नुभयो दीपक दाईले। हजुर। तर त्यो फिल्मपछि दीपक दाई चाहिँ टिभीबाट हराउनु भयो, दाईहरू त फर्किनु भयो पछि पनि
हजुर, म खासै फर्किनँ टिभीमा, म
फर्किनु भएन है। तर मेरी बासे र जिरे खोर्सानी त चलि पनि रहेको थियो त्यसपछि पनि केही समयसम्म।
हो, त्यो चाहिँ अरू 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 निर्देशकहरू बसेर गर्नुभयो, हामीले चाहिँ छोड्यौँ।
हजुर। त्यो इक्वेसन चाहिँ कस्तो थियो? किन भन्दा शिवहरे दाई, जितु दाईहरू त दीपक दाईसँग पहिला स्ट्रगलको बेलादेखि सँगै हुनुहुन्थ्यो, तपाईँहरू त अझ बढी पछि आउनुभएको, कस्तो इक्वेसन चाहिँ कस्तो भएको थियो त्यो?
इक्वेसन चाहिँ यस्तो हो खास, त्यसमा चाहिँ हाम्रो चाहिँ विशेष गरी हास्य कलाकारहरू चाहिँ एउटै घर जस्तो छौँ के, जस्तो सिनियरदेखि राजपाल हाडादेखि नै,
हजुर हजुर हजुर
आदरणीय राजपाल हाडादेखि, त्यहाँदेखिबाट मदन दाई, मदन दाई हाडापछि किरण दाई, शिवरी दाई, त्यसपछि दीपक दाई, दिपा दिदी, यसो यसो गरेर हाम्रो एउटा चाहिँ त्यो वंश जस्तो नै छ नि, होइन, वंशावली जस्तै नै छ के, यसपछि यो, यसपछि यो, यसपछि यो भनेर।
हजुर
अनि त्यो चाहिँ एउटा हामी परिवार जस्तै छौँ।
हजुर
अनि जस्तो दीपक दाईहरूसँगको सम्बन्ध भनेको चाहिँ अब सँगैको समकालीन छ भने साथी साथी भयो होला, तर मेरो चाहिँ दाई र भाइ जस्तो, सिनियर दाई र जुनियर भाइ जस्तो, त्यस्तो खालको एउटै घरको दाजुभाइको जस्तो सम्बन्ध हुन्छ नि, त्यस्तो खालको तँ भन्ने त्यस्तो हुन्छ नि, माया गरेर तँ भन्ने हुन्छ नि।
हजुर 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 हजुर।
अनि
युट्युबतिर पनि लाग्नुभयो बिचमा, सिरियलहरू प्रड्युस पनि गर्नुभयो आफू नखेले पनि।
हो हो, त्यो चाहिँ मेरो स्वर्गीय मुवा आमा अग्नि कुमारी मिडिया उहाँको नामबाट, त्यसबाट।
हजुर हजुर
अनि विशेष गरी गायत्र क्या यो चक्काहरू पनि किन्ने, चक्का भन्थ्यौँ पहिला, अहिले त अब भिडियो भनौँ न, भिडियोहरू किन्ने, विभिन्न कन्टेन्टहरू किनेर पनि हाल्ने, आफूले पनि फुर्सद भयो भने बनाउने, त्यस्तो गरेर युट्युब।
हजुर हजुर त्यसमा हाल्ने। हजुर। यो कमेडी हबको चाहिँ के थियो दाइ, किन सुरु भयो, किन बन्द भयो?
हजुर, कमेडी हब चाहिँ नि त्यो विशेष गरी राजा राजेन्द्र पोखरेल भाइले डिजाइन गर्नुभएको हो त्यो।
हजुर हजुर
त्यसमा चाहिँ सोम धिताल सरले चाहिँ त्यसमा मिसिँदा राम्रो हुन्छ कि भनेर उहाँले अनुरोध गर्नुभएको भनौँ न, मौका दिनुभएको भनौँ न, अनुरोध भन्दा पनि।
हजुर हजुर
अनि त्यसपछि त्यो गरिहेरेको, तर त्यसलाई मैले राम्रो गर्न सकिनँ भनेर म स्वीकार्छु त्यसलाई, त्यो मैले सके जसरी लान सकिनँ।
है हजुर। पढ्न रुचाउनुहुन्छ पर्सनल, अब अलिकति पढ्न रुचाउनुहुन्छ दाइ होइन?
हजुर हजुर,
दाइ पुरानो अब गीतादेखि चाणक्य नीतिको खुब कुरा आएको थियो,
त्यो दीपक दाइले लिक गर्नुभयो क्या।
दीपक दाइले गर्नुभएको त्यो चाहिँ रोलै त्यही बनाइदिनु भयो छक्का पन्जा चारमा त।
हजुर, हो, त्यो त्यही सुन्दा सुन्दा त्यही हामी कुराकानी गर्दा गर्दा त्यस्तै त्यस्तै अब जिस्किने पनि किस्साहरू पनि हुँदै जाँदाखेरि चाहिँ अब त्यो चाहिँ यस्तो, हाम्रो जिन्दगी त मन त अनुशासनहीन छ नि त, मन त जहाँ पनि पुग्छ, यसो रमाइलोतिर पनि जान खोज्छ, फुलबारीतिर पनि डुल्न खोज्छ, आकाशमा नि उड्न खोज्छ।
हजुर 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 हजुर
त्यस्तो त्यसलाई अब मनलाई चाहिँ लगाम लगाएर सही बाटोमा हिँडाउनलाई त अब केही न केही चिज चाहिन्छ नि त।
हजुर।
अब त्यसको लागि चाहिँ मैले यो चाणक्यहरू यिनीहरू पढ्ने गर्थेँ। अनि त्यसो भएर दिपक दाइले जिस्काउनु भएको त्यो चिज हो।
किस्साकै कुरा गर्ने हो भने एउटा दाइले नै भन्नुभएको थियो, टिमको तपाईँको टिमबाट पनि आएको थियो यो कुरा चाहिँ, सुटिङ सकिएको 2 मिनटमै तपाईँ गाडीमा हुनुहुन्छ, घर पुगिहाल्नुहुन्छ।
हजुर हजुर, त्यो चाहिँ यस्तो हो कि हाम्रो चाहिँ अलिकति रङ्गिन छ नि त हाम्रो व्यवसाय चाहिँ।
हजुर
अनि त्यो रङ्गिन व्यवसाय हुँदाखेरि चाहिँ घरलाई समय दिएन भने घर अलिकति फेरि सम्हाल्नुपर्ने हुन्छ नि त।
हजुर
त्यसो नहोस् भनेर चाहिँ समय बस्ने बित्तिकै घर पुगिहाल्ने मेरो सकभर चाहिँ 5 बजीतिरै पुग्ने बानी छ मेरो।
हजुर हजुर। भ्याली बाहिर भयो भने पनि एक दिन बिदा भयो भने तपाईँ घर आइसक्नुहुन्छ।
फुत्तै घर आइहाल्ने, घर एकदम मिस पनि हुने। अनि घर व्यवहार पनि अब अहिले त झन् अब मेरो छोरा पनि कलाकार, श्रीमती पनि कलाकार, म पनि कलाकार भएपछि त घर अलिक भताभङ्ग हुन्छ नि त।
हजुर
त्यसलाई मिलाउन चाहिँ छिटो घर जानुपर्ने हुन्छ, जसको फुर्सद हुन्छ त्यो गइहाल्नु पर्ने हुन्छ।
हजुर। डराएर त होइन कसैले केही घर चाहिँ पुगिहाल्नु है, बेलुका जति जे भए पनि चाँडै पुगिहाल्नु भन्ने त केही त छैन नि है।
त्यो पनि राम्रै हो, त्यो पनि हो। तपाईँको अनावश्यक बाहिर बसेको भन्दा घर पुगेको राम्रै पनि भन्छ त्यो शास्त्रले।
हजुर हजुर हजुर, फ्यामिली म्यान भनेर ठ्याक्क भन्नुभएको थियो दाइले नै यो कुरा चाहिँ। अब दाइको छोरा भर्खर ठ्याक्क कुरा गर्नुभयो, छोरा पनि फिल्ममा लागिसक्नुभयो, दाइको वाइफ पनि फिल्ममा लागिसक्नुभयो होइन, केही सुझाव दिनुभयो सुरु गर्नुभन्दा अगाडि केही खालको?
हजुर
किनभने आफ्नो तपाईँको त अब यत्रो बेलादेखिको स्ट्रगल छ, त्यत्तिको स्ट्रगल त अब उहाँहरूले गर्नु हुँदैन होला सायद होइन?
हजुर, होइन यस्तो हुन्छ, सङ्घर्ष चाहिँ कस्तो हुँदो रहेछ भने मैले भने अर्कोले भन्न भन्ला, सबैको सङ्घर्ष हुँदो रहेछ।
हजुर
सजिलै त कोही पनि अगाडि बढेको हुँदैन होइन।
हजुर
अब खालि मैले भनेको भएर चाहिँ ओहो तपाईँको सङ्घर्ष भन्छन्। अब सङ्घर्ष सबैकै हुन्छ, आफआफ्नै हुन्छ।
हजुर,
अब मैले भनिहालेँ नि अहिलेका मान्छेहरूको अर्कै खालको सङ्घर्ष, डिफ्रेन्ट खालको सङ्घर्ष छ।
डिफ्रेन्ट टाइपको हुन्छ। के सुझाव दिनुभयो छोरालाई, वाइफलाई?
उहाँलाई सुझाव त दिइराखेकै हुन्छ। अब म जे जे हो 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 सँगै आयो हो, सानो संसार र छक्का पन्जा 5।
हजुर, सँगसँगै आयो उहाँको फिल्म पनि दुवैजनाको ठ्याक्कै। सानो संसार अनफर्चुनेटली फिल्मले राम्रो नगरे पनि एकदम राम्रो तारिफ चाहिँ पाएको थियो, फिल्म राम्रो छ भनेर।
हजुर हजुर हजुर, छोराको फिल्म चाहिँ चल्यो।
छोराको फिल्म त चल्यो है। सल्लाहकै कुरामा भाइहरूसँग केही छ यस बारेमा, करियरको सुरुवातको बारेमा केही छ कसैको दिमागमा?
हजुर नमस्कार, मेरो नाम चाहिँ सङ्गम सापकोटा। म चाहिँ विगत 2 महिनादेखि चाहिँ एक्टर्स हब एकाडेमीमा अभिनय सिक्दैछु र मेरो चाहिँ प्रश्न हजुरलाई के छ भनेदेखि हजुरलाई चाहिँ हजुरको पात्र माग्ने बुढाको जुन छाया छ नि, त्यसले चाहिँ हजुरको वास्तविक जीवन केदार घिमिरेमा के असर पार्ने गरेको छ कि नै?
धन्यवाद छ भाइ, अवश्य पार्छ। त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो कामप्रतिको लगाव क्या, जस्तो त्यो भाइले पनि अघि याद गर्नुभयो होला, म यहाँ केही न केही कुरामा जोक गरिरहेको हुन्छु केही न केही होइन।
हजुर
अब खास त एक हिसाबले गम्भीर खालको हुनुपर्ने हो नि मान्छे होइन, व्यावसायिक मान्छे त अब घरायसी कुराहरूमा होला, अब अन्य कुराहरूमा त सिरियस भएर होइन कुरा गर्नुपर्ने हो। तर त्यो चाहिँ झुक्किएर चाहिँ त्यो जोक मिसाइहालिँदो रहेछ त्यसमा। म यतिखेर म यो काममा छु कि त्यो काममा छु कन्फ्युज भएर कहिलेकाहीँ जोक हानिहालिँदो रहेछ। त्यसैले त्यो चाहिँ कता कता मेरो जिन्दगी केदार प्रसाद घिमिरेलाई पनि अलिकति फन्नी, अलि रमाइलो चाहिँ त्यो माग्ने बुढो भन्ने पात्रले चाहिँ बनाएको छ।
हजुर हजुर, सायद बहुतै कम होला जसलाई चाहिँ पात्रले नै चिन्ने के, किनभने अब हरिदाई मदन दाईहरू त थुप्रै पात्रहरू गर्नुभएको छ यताउता, दाईलाई त माग्ने बुढा भनेर बहुतै कम होला।
हजुर
त्यो राम्रो कम्प्लिमेन्ट पनि हो कि तपाईँले एउटा गर्नुभएको पात्रले नै तपाईँको इमेज नै त्यही भइसकेको छ, मान्छेले त्यही नामले चिन्छन्, त्यसैले बोलाउँछन्।
हजुर हजुर हजुर, त्यो मैले धेरैवटा गर्न नसकेर पनि होला होइन, धेरैवटा गर्न सके भए त्यो बेफाइदा नि मैले पाउँथेँ होला।
हजुर
अब त्यो एक्सिडेन्टली त्यो फाइदा मैले पाइरहेको छु भनौँ न।
होइन, त्यो चिजले अब कम्फर्ट जोनबाट बाहिर निस्किने या ननिस्किने भन्ने कुरा त छँदैछ होइन, तर पनि त्यही चिजले नै तपाईँलाई स्थापित गरेर छ, त्यही चिजमा धेरै चिजहरू निकाल्न सकिरहनु भएको छ भने त फरक त परेन त्यो कुराले।
हजुर,
टिमको कुरा गरौँ है, ठिक छ। टिमको कुरा गर्दाखेरि चाहिँ दाइलाई अब फेरि कहिले सँगै छक्का पन्जा टिमसँग फेरि?
त्यो अवश्य पनि। अब यो मैले 3वटा चलचित्र अहिले यो भदौ 6 गते माग्ने राजा, त्यसपछि दसैँमा माइतीघर, त्यसपछि तिहारमा जेरी अन टप, यो 3वटा चलचित्रपछि मेरो अलि फुर्सद छ।
हजुर हजुर
कुराहरू चाहिँ आइरहेका छन्, तर त्यो त्यसपछि चाहिँ छक्का पन्जाकै टिमसँग काम गरिन्छ कि भन्ने जस्तो पनि छ।
हजुर
अब भनेर मात्रै हुँदैन, स्क्रिप्ट चाहिएको छ, स्क्रिप्ट पनि चित्त बुझ्नु
हजुर, जस देख्न पाइन्छ टिमलाई सँगै फेरि, किनभने
किन त्यसमा मैले कुनै दुश्मनी कुनै नराम्रो त्यस्तो केही गरेर हिँडेको अथवा दाईहरूले पनि त्यस्तो मलाई के सल्लाहले त्यस्तो नराम्रो केही भन्नुभएको छैन, त्यसैले गर्दा।
हजुर सल्लाहले नै हिँड्नुभएको हो। हजुर हजुर। टिमकै कुरा गर्नुपर्दाखेरि यो छुटिएकै मान्छेहरूको कुरा गरौँ एकैछिन होइन। जस्तै निर्मल दाई जानुभयो बिचमा, अहिले उहाँ फेरि हुनुहुन्छ टिममा। जितु दाई जानुभयो, भान्जा धेरैले चिन्दैन होला, भान्जा हुनुहुन्न अहिले टिममा, उहाँको टिममा होइन। त्यसपछि आएर अब छक्का पन्जा 1 वडा नम्बर 6 पछि हाम्रो शिवहरी दाई त पछि छक्का पन्जामा पनि आउनुभयो, तर वडा नम्बर 6 पछि हाम्रो सीताराम कटेल नै पनि हुनुहुन्न टिममा होइन।
हजुर हजुर
सो शिवहरी पौडेल दाई अनि हाम्रो किरण केसी दाईहरूले त फिल्म पनि बनाइसक्नुभयो, धुर्मुसले पनि फिल्म बनाइसक्नुभयो होइन। यो चिजको बारेमा के टिम छुट्ने आउने त्यो चिज सिलसिलाको बारेमा?
हजुर। होइन, यसलाई चाहिँ मेरो विचार मैले चाहिँ सामान्य रूपमा नै लिन्छु। किन भन्दाखेरि चाहिँ सबै चलचित्रमा सबै मान्छे भयो भने त्यो चलचित्र फेरि उस्तै हुन्छ, त्यसलाई केही फरक गरौँ भन्ने पनि विचार होला दिपक दाईको, अथवा अन्य कलाकार जो दाई दिदी अथवा भाइ जो हुनुहुन्छ उहाँहरूको आफ्नो फुर्सद आफ्नो इच्छाका कुराहरू पनि होलान् कति कुरा, त्यस्तो लाग्छ।
हजुर हजुर हजुर।
हुन चाहिँ फेरि उहाँहरूको बिचमा के कुरा भएछ त्यो मसम्म आइपुग्या हुँदैन, तैपनि मलाई त्यस्तो लाग्छ, स्वतन्त्रताको कुरा पनि हो।
बाहिरको चिजहरू पनि गर्नु पाउँछ अभियसली होइन।
हजुर हजुर हजुर
यो कसले दिएको सल्लाह हो दाइ? हाम्रो टिम वा हामी पर्दामा वर्षमा एकचोटि मात्र आउँदाखेरि राम्रो, धेरै देखियो भने हाम्रो लागि नराम्रो हुनसक्छ भन्ने कसको कसको कुरा हो यो?
हजुर हजुर।
ठ्याक्कै दिपक दाईको कुरा हो, तपाईँको कुरा हो, कसबाट आएको कुरा हो यो?
त्यस्तो ठ्याक्कै त यसैको भन्ने त छैन।
हजुर
प्रायः हामी सबै टिमको सबैजनाको नै सुरुमा चाहिँ यस्तै खालको सल्लाह थियो।
हजुर
फेरि यस्तो हुन्छ कि त्यो बनाउँछु भनेर छिटै चलचित्र बनी पनि हाल्दैन।
हजुर
जस्तो अहिले बाहिरको दुई तिनवटा चलचित्र मैले किन गर्न पाएको छु भने यसका राइटरहरू फरक फरक हुन् क्या,
हजुर हजुर।
होइन।
फरक चिज एक्सप्लोर पनि गर्न पाइयो।
माग्ने राजाको लेखक एकजना हुनुहुन्छ, माइती घरको अर्कै हुनुहुन्छ, जेरी अन टपको अर्कै हुनुहुन्छ।
हजुर
भनेपछि त्यसमा त्यो लेख्न बस्नलाई चाहिँ मैले फेरि त्यति धेरै समय दिनु परेन जति समय छक्का पन्जालाई दिनु पर्ला।
हजुर हजुर हजुर।
त्यसैले चाहिँ हजुर
यो हजुर, जस्तै दाईको फिल्म पनि आउँदैछ भन्नु, माग्ने राजा आउँदैछ चाँडै, दसैँमा पनि दुईवटा फिल्म आउँदैछ, ब्याक टु ब्याक फिल्म आउँदैछ। यसमा चाहिँ जितु दाईको कुरा जोडेँ मैले। जितु दाईले चाहिँ के भन्नुभएको थियो भने टिमसँग छुटिएपछि यस्तो यस्तो राम्रो राम्रो हिरोइनहरूसँग यसरी नाचेर मजाले फिल्म गर्न पाइयो, दाईको पनि त्यही सोच त थिएन।
त्यस्तो छैन मलाई आफैलाई पनि त्यस्तो म हिरो हो वा म नायक यस्तो भन्ने मलाई लाग्दैन।
हजुर
अब मेरो एउटा भाग्य भनौँ वा मेरो एउटा के होइन, मलाई त्यो अवसर दिनुभयो निर्माता मुनाल घिमिरे, निर्देशक ऋषि लामिछाने दाई, लेखक सामीप राज तिमल्सिना, उहाँहरूले मलाई जुन उभ्याइदिनु भयो यो है अब हाम्रो हिरो भनेर, अब त्यसमा एकदम म नतमस्तक छु, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर हजुर
मलाई त्यस्तो त कहिले पनि लाग्दैन, खालि अब कथा हिरो हो। अहिले हामीले जुन माग्ने राजा छ त्यो चाहिँ कथा हिरो हो,
हजुर हजुर। है, सम्बन्धकै कुरा गरौँ होइन, किनभने यही कुराहरू आइरहेछ। सीताराम कटेलजीसँग कस्तो छ तपाईँको अहिले?
एकदमै राम्रो छ।
राम्रो छ है?
अब तपाईँहरूले सामाजिक सञ्जाल कतिको हेर्नुहुन्छ होइन, अब उहाँलाई पनि अब मैले मेरो तर्फबाट सक्दो सपोर्ट, उहाँले पनि उहाँको तर्फबाट सक्दो सपोर्ट गरिरहेका हुन्छौँ होइन।
हजुर, गरिरहनुहुन्छ। हजुर हजुर
जस्तो अस्ति मात्रै पनि उहाँको एउटा गीत आयो, त्यो मैले गीत सेयर गरेर शुभकामना भनेर लेखिराखेकै हुन्छु, भेट भइराखेकै हुन्छ।
हजुर हजुर।
तर अब काम गर्ने ठाउँ फरक भएपछि, सँगै ठ्याक्कै नभएपछि चाहिँ भेटहरू चाहिँ अलिक कम हुने रहेछ, तर फोनमा कुरा चाहिँ भइरहन्छ।
धेर थोर, हजुर, धेर थोर अलिकति महत्त्वाकाङ्क्षी मान्छे त हो उहाँ। उहाँको स्वभाव सुरुदेखि नै त्यस्तै थियो, त्यो मेरी बासै सुरु हुनुभन्दा अगाडिदेखि नै। कस्तो खालको स्वभाव?
होइन, त्यसो त नभनौँ, महत्त्वाकाङ्क्षी त म पनि महत्त्वाकाङ्क्षी नै हो होइन,
सबैजना हुने नै भयो, धेर थोरको मात्र कुरा हो।
धेर थोरको कुरा हो। अब सबै मान्छे हुन्छन्, महत्त्वाकाङ्क्षी नै हुन्छन्।
हजुर, उहाँको यही जुन ट्र्याकमा उहाँको जानुभयो, कलाकारिता बिचमा छोड्नुभयो, फेरि आउनुभयो, यो चिजको खालको जुन ट्र्याकमा उहाँ जाँदै हुनुहुन्छ त्यो बेलादेखिकै प्लान थियो, केही थियो उहाँको दिमागमा?
हजुर, त्यस्तो खालको कलाकारिता छोड्ने जस्तो त होइन, उहाँ एकदम क्षमतावान मान्छे हो, कलाकारिता छोड्नु हुन्थेन भन्ने लाग्छ मलाई।
हजुर हजुर हजुर। अनि मेरी बासी चलेकै दुईजनाको जोडीले नै त्यसलाई माथि उठाएको त हो।
हजुर, तर फेरि फर्केर पनि उहाँ आइराख्नु भएको छ, आउँदै हुनुहुन्छ, फेरि चलचित्र बनाउने कुरा नि गरिरहनु भएको छ, पक्कै पनि आउनुहुन्छ।
हजुर, आइराख्नु भएको छ। हजुर हजुर हजुर। दाईको टिमसँग, दिपक दाई र टिमसँग त राम्रै छ, सल्लाह दिने लिने कामहरू भइरहेको हुन्छ।
राम्रो, हजुर, एकदम भइरहन्छ
दाइले अस्ति सपोर्ट गरेर राख्नु पनि भयो, यत्रो लामो स्टेटस पनि राख्नुभयो।
एकदम। त्यो दाइको एकदम धेरै ठुलो महानता हो। मलाई लाग्छ कस्तो भने जस्तो माग्ने बुढो हो, माग्ने बुढो त थियो, तर त्यो माग्ने बुढो चलचित्रमै बिक्न सक्छ है भन्ने कुरा प्रुफ गर्ने मान्छे त फेरि दिपक दाई हुनसक्छ नि त्यहाँनिर।
हजुर, उहाँले स्थापित गर्ने। उहाँ कस्तो कस्तो ठ्याक्क दिपक दाई माग्ने बुढाले देखिहाल्छ, दिपक दाई कस्तो कस्तो खालको मान्छे हो उहाँ?
दिपक दाई चाहिँ अब स्ट्रेट, एकदम सिधा कुरा गर्ने मान्छे हुनुहुन्छ।
हजुर मनमा कुरा राख्नुहुन्न।
मनमा कुरा त्यति राख्नुहुन्न, मन लागेको कुरा फ्याट्ट भनिदिनुहुन्छ, त्यस्तो खालको अलिकति आध्यात्मिक मान्छे पनि हुनुहुन्छ।
हजुर, अप्ठ्यारो पनि पर्छ त्यसले। I think अहिले पछिल्लो समयमा अझ बढी उहाँ त्यतातिर हुन्छ नि।
ठ्याक्कै भन्ने हो भने चाहिँ चलचित्रको लागि नै बने मान्छे हो उहाँ।
हो, एक्ज्याक्टली म यही जोड्ने वाला थिएँ।
त्यो एउटा पागलपन छ नि जुन उहाँको त्यो चलचित्रमा लाग्ने जुन त्यो एउटा पागलपन, सब चिज बिर्सेर घर परिवार त्यो के होइन, अब कति जनाको बिहे बटुलो त्यस्तोहरू पनि छुटिरहेको हुन्छ कि उहाँको।
हो, अँ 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 हजुर हजुर,
त्यसमा लाग्दा लाग्दै त्यो कति कुराहरू भाउजूले नै सम्हालिरहनु भएको हुन्छ कि आज ए यहाँ म कपडा रेडी गरिदिएको छु, पार्टीमा जानुपर्ने, कहाँ हो तपाईँ भनेर भाउजूकै फोन आइरहेको हुन्छ प्रायः चाहिँ त्यस्तो कि उहाँलाई त्यो यादै हुन्न कि ए ए आज हो अँ अँ भन्ने यस्तो खालको।
अँ अँ अनि यो चाहिँ मलाई जहिले पनि भन्न मन लाग्ने चिज हो भाइहरूलाई पनि। कस्तो भन्दाखेरि दाईको जब कुरा आउँछ दीपक राजगिरीको होइन, कसैले ए चढ्यो भन्लान्, कसैले के भन्लान्, अब 4-5वटा 6वटा 7वटा ब्लकबस्टर फिल्म दिनुभएको छ ब्याक टु ब्याक होइन। अनि त्यसमा पनि उहाँको फिल्म चाहिँ राम्रो मान्ने पनि हुनुहुन्छ होला मान्छेहरू, राम्रो नमान्ने पनि हुनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ, पायो सबैजनाले। तर मैले के देख्छु भने I think वडा नम्बर 6 पछि भेट भएको थियो उहाँको, त्यहाँदेखि अहिलेसम्म पनि उहाँ चाहिँ जस्तै छक्का पन्जा 5 पछि उहाँले अर्को फिल्म फाइनलै गर्नु भएको छैन, अझै पनि स्क्रिप्टमै लागिरहनु भएको छ, मिहिनेत गर्ने मान्छे हो।
हो बरु स्क्रिप्ट च्यात्नुहुन्छ, चित्त नबुझे बनाउनुहुन्न, अब केही फरक पर्दैन उहाँले 1-2 वर्ष अझै बनाउनुहुन्न, तर बनाउँदा राम्रो बनाउँछु भन्ने त्यस्तो भएको धारणा।
हो हो,
त्यो चाहिँ चलचित्रको लागि बनेको मान्छेको धारणा त्यस्तो हुन्छ कि अब हतारमा गरेर बनाइहाल्यो बिग्रिहाल्छ फेरि।
लागिरहनुहुन्छ त्यो हुन्छ नि है, त्यो ब्रान्डको पनि प्रेसर बढी छ उहाँलाई। हो, त्यो ब्रान्डको प्रेसर पनि छक्का पन्जा टिम भनेर जुन छ त्यसको पनि प्रेसर दाईहरूलाई नै भन्दाखेरि पनि उहाँलाई बढी छ, किनभने उहाँ स्क्रिप्टदेखि लिएर बनाउनेदेखि लिएर पछिसम्म लागिरहनुहुन्छ, स्क्रिप्टमा त उहाँले वर्षौँ पनि लगाउनुहुन्छ।
उहाँलाई बढी छ। हजुर हजुर
मेहनत एकदम लास्टै मेहनत गर्ने मान्छे हो। यो चिज चाहिँ ठ्याक्कै सिनेमाका लागि बनेको मान्छे हो दीपक राजगिरी भन्ने चाहिँ ठ्याक्कै छ।
हजुर
यो टिम छ नि जुन, अब जस्तै दाईको छक्का पन्जाकै टिम चाहिँ कसको दाईकै वरपर घुमिरहेको हुन्छ नि होइन, त्यसको ग्लु सबैलाई जोड्ने सबै काम त उहाँकै हो, दीपक दाईकै हो।
हो, त्यसमा दिपा दिदीको पनि हात हुन्छ, दिपा दिदीको पनि हात हुन्छ।
हजुर
अब कहिलेकाहीँ केही कुरामा दिपक दाईसँग चित्त बुझेन भने पनि फेरि चित्त यता मिलाउने कुरा त फेरि दिपा दिदीको पनि हुन्छ नि त्यहाँनिर।
हजुर हजुर हजुर। जितु दाईसँग कस्तो छ ठ्याक्कै?
मेरो
हजुर
जित दाईसँग अब धेरै कुराहरू मैले सिकेको छु।
हजुर
जस्तो गीताञ्जली करिब मैले 40 एपिसोड जति काम गरेँ होला।
हजुर
त्यसमा काम गर्दा अब सुरु सुरु ताका थियो, अब धेरै कुराहरू सिकिएको हुन्छ। त्यो कुरा ठ्याक्कै मैले यो सिकेँ भनेर देखाउने टड्कारो चिज नभए पनि त्यतिखेर सही सल्लाह दिने मान्छे, सही गुरु, सहीको आवश्यकता पर्छ नि जुन त्यतिखेरको चाहिँ एकदम
हजुर हजुर। कस्तो ठ्याक्कै कस्तो उहाँले एकचोटि भन्नुभएको थियो क्या, बरु अब दाईकै कुरा गरौँ, दाई एकै ठाउँमा बस्न सक्ने खालको मान्छे हो, म 10 ठाउँमा डुल्नुपर्ने मान्छे हो, स्थिर मान्छे होइन म।
होइन दाईको चाहिँ अब अलिकति क्रिएटिभिटी भन्ने पनि हुन्छ, त्यसलाई अलिकति चञ्चलता हो, त्यसलाई क्रिएटिभिटी भन्न पनि मिल्छ।
हजुर हजुर
त्यस्तो खालको यो हुन्छ कि त्यो हुन्छ कि होइन, क्रिएसन गरिरहने, अलिकति दिमागलाई चलाइरहने खालको त्यस्तो खालको छ।
हजुर। माग्ने बुढा भन्दाखेरि जस्तै धुर्मुसको नाम, माग्ने बुढाको सिरियल त सबैजनाले हेर्नु नै भएको छ होइन।
हजुर
सो माग्ने बुढाको जब नाम आउँछ, धुर्मुसको नाम आउँछ होइन, धुर्मुस आएपछि सुन्तली आउला, र माग्ने बुढाको जब नाम आउँछ नि बान्द्रेको नाम आउँछ कि बान्द्रे कहाँ जानुभयो, बान्द्रे, मलाई बान्द्रेको बारेमा जान्नु मन छ।
हजुर हजुर। बान्द्रे चाहिँ नि यो म तपाईँलाई सबभन्दा पहिला प्रश्नलाई धन्यवाद भन्छु।
हजुर
आजकल अन्तर्वार्ताहरूमा जाँदाखेरि चाहिँ प्रायः चाहिँ त्यो प्रश्नहरू चाहिँ अरूकै दोहोरिरहेको हुन्छ कि, तर तपाईँले कस्तो खालको प्रश्न गर्नुभयो भने त्यो दर्शकले भेटेर सोध्ने खालको प्रश्न क्या,
हजुर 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 हजुर
दर्शकले भेट्दा चाहिँ यस्तो प्रश्न सोध्नुहुन्छ क्या। बान्द्रे भाइ चाहिँ अब त्यसपछि हामी फिल्मतिर लागेपछि अनि भाइ चाहिँ कहिले कुन सिरियल, कहिले कता कुन सिरियल, त्यस्तो त्यस्तो गरिराख्ने, कलाकारिता छोडेको छैन।
हजुर हजुर
अनि भाइको घर चाहिँ नि टिकाथलीमा छ, त्यहाँ छ, व्यवस्थितै जिन्दगी छ।
हजुर। यतै हुनुहुन्छ, लागिरहनु भएको छ नि उहाँ? हजुर हजुर, लागिरहनु भएको छ।
हजुर हजुर।
दाई र बान्द्रे बसेर गाएको गीत अहिले फेरि फेमस भइरहेको छ, थाहा छ कि छैन दाइलाई?
कुन चाहिँ भन्नु?
बोल माया रिमिक्स भएर आएर अलिक फेमस भइरहेछ, दाइले गाउनुभएको पनि खुब त्यो चलिरहेको हुन्छ यताउता।
ए अँ बोल माया, अँ रिमिक्स हो हो, अँ अँ त्यसमा त्यो ट्रोल जस्तो के बनाएर गरिरहेको हुँदो रहेछन्।
दमन दाई कता जानुभयो? मलाई दमन दाईको पनि, किन मेरी वास्ते सुरु गर्ने त दाईहरू छिन्नुभन्दा अगाडि दमन दाई।
दमन दाई चाहिँ केही न केही गरिराख्नु भएको हुन्छ, सिरियलहरू बनाइरहनु भएको हुन्छ।
हजुर,
जदौ यस्तै के नामको सिरियल अहिले बनाइरहनु भएको छ।
उहाँ पनि धेरै सिनियर मान्छे, जितु दाईसँगैको मान्छे है
धेरै जित दाईसँगैको मान्छे हुनुहुन्छ, अझ सिनियर हुनुहुन्छ। अझ खास भन्ने हो भने चाहिँ जितु दाई, दमन दाई, जितु दाई दीपक दाई भन्दा नि सिनियर जस्तो लाग्छ।
है।
उहाँ चाहिँ बाल कलाकारबाटै हो क्या, रेडियो नेपालमा बाल कलाकार यस्तो के जस्तो लाग्छ मलाई।
यो चिज पनि मैले अझ दीपक दाईकै मुखबाट सुने हो।
दिमाग बहुत चल्छ माग्ने बुढाको, हुन्छ नि, लास्टै बाठो मान्छे हो, जति देखिन्छ त्योभन्दा एकदमै धेरै नै बाठो मान्छे हो।
होइन, त्यस्तो लागे मात्रै हो। म चाहिँ केमा विश्वास गर्छु भने हाम्रो जिन्दगी चाहिँ यो सबैलाई यो कुरा नलाग्न सक्छ, मलाई के लाग्छ भने हाम्रो जिन्दगी चाहिँ त्यो गुगलको म्याप जस्तो हुन्छ नि, त्यो म्याप यहाँबाट सुरु हुन्छ, यहाँबाट यता बाङ्गिन्छ, त्यसरी जान्छ, यसरी जान्छ, यसरी जान्छ, यसरी गएर यहाँ पुग्छ भन्ने त्यो चाहिँ पहिल्यै लेखिएको हुन्छ।
बाटो हुनुहुन्न दाइ? हजुर हजुर हजुर
अब हामी चाहिँ खालि त्यो म्यापमा चाहिँ हिँडेको जस्तो, मेहनत गरेको जस्तो हामी बल गर्छौँ भन्ने लाग्छ।
हजुर हजुर
त्यसमा विश्वास गरेपछि मलाई चाहिँ के गर्न मन लाग्छ भने राम्रो काम गर्ने, राम्रो चिज खाने, राम्रो चिज बोल्ने सकभर, नराम्रो चिजहरू केही पनि नगर्ने, नराम्रो चिज कसैको बारेमा नभन्ने, नेगेटिभिटीलाई आउनै नदिने, कसैको विषयमा नराम्रो सोच्दै नसोच्ने, होइन, कसैदेखि रिस उठेको छ भने त्यसलाई माफ गरिदिने।
हजुर नेगेटिभिटी आउनै नदिने। हजुर
म सुध्रिन नसके एउटै कुरामा त्यो कुरा काट्ने, यो चाहिँ सबै चिज छोडियो।
कुरा काट्नुहुन्छ।
हेर्नुहोस् है, बिचमा चाहिँ अब अलिअलि यसो हल्का खाएर झिमझिम आँखा नि हुन्थ्यो होइन,
फल पनि पाउनुभयो होला त्यसको, कुरा काटेर, कुरा काटेको कुराको फल पनि पाउनुभयो होला, किनभने कतै न कतैबाट त ठोकिन्छ।
खैनी पनि खाइन्थ्यो। अहिले त झन् अब यो विषयमा अहिले पछि म आउँछु होइन।
हजुर
अब त्यो पनि छोडियो, त्यसपछि माछा मासु पनि छोडियो, चिया कफी कोल्ड ड्रिङ्क्सहरू पनि सबै छोडियो होइन, बेलुका अन्न नखाने भने त्यो पनि छोडियो।
हजुर
अब साउनमा अब डेरी मिल्क, डेरी प्रोडक्ट के पनि नखाने साउनमा भन्ने त्यो पनि सकियो।
डेरी पनि खानु हुँदैन अहिले साउनमा, डेरी प्रडक्ट। हजुर
अनि नसकिने के रहेछ भन्दा कुरा काट्ने।
कुरा काट्ने बानी।
अब तपाईँको कुरा काट्ने भन्ने कति खतरनाक छ भन्ने कुरो चाहिँ अब यो त्रेता युगमा कि कुन युगमा हो त्यो सञ्जयले सबै बताउने भनेको कहाँ हो, कुन युगमा हो?
हजुर महाभारतको हो त्यो, त्रेता हो, द्वापर हो।
महाभारत। ल जस जुन युग भए पनि त्यो सञ्जयले यहीँबाट भन्ने थियो नि, हो त्यो युग चाहिँ अहिले फेरि सुरुवात भएको छ।
हजुर दिव्य दृष्टि। ए
कसरी भने यहीँबाट देखिन्छ नि त सिसिटिभीबाट उहीँ, त्यो बेलामा नहेरी भन्नुहुन्थ्यो। अब अहिले सिसिटिभीमा घरमा मान्छे आयो, गेट खोल्यो होइन, यहीँबाट भन्न मिल्ने भयो नि त। अब अर्को चिज अब अहिले चाहिँ के भन्दा कुरा काट्न किन हुँदैन भने अब अहिले कसले रेकर्ड गरिरहेछ थाहै हुँदैन होइन। अब तपाईँको अगाडि मानव तपाईँको नाम वीरबहादुर होला होइन, ओहो वीरबहादुरजी भन्छु होइन।
हजुर
अब त्यसपछि तपाईँको अनुपस्थितिमा त्यो वीरे यदि भन्छु भने कोही न कोहीले रेकर्ड गरेर त्यो एक दिन बाहिर आउँछ।
आउँछ आउँछ।
अब संसार सुरक्षित छैन, कहीँ पनि क्यामेरा हुनसक्छ, कहीँ पनि के हुनसक्छ।
रेकर्ड नगरे पनि बढाइ तढाइ त भनिदिइहाल्छ।
अब हामी सुध्रिनुको विकल्प छैन। यो कुरा काट्ने कुरो त छोडिहाल्नु पर्ने छ।
यो ठ्याक्क तपाईँले डिटेलमा भन्नुको कारण तपाईँलाई कसैले रेकर्ड गरेर फसाएको छ भन्ने बुझेँ मैले चाहिँ।
फसाएको छैन, तर मतलब सबै चिजबाट सुध्रिँदै सुध्रिँदै जाँदाखेरि त्यो पनि सुध्रिनुपर्छ भन्ने चेतनाले चाहिँ मलाई यो कुरा आइरहेछ कि।
हजुर एक्सपिरियन्स जस्तो सुनाउनु भयो क्या। म फस्न सक्छु भन्ने कुराले।
अब हेर्नुहोस् न कतिजनाको कुराहरू रेकर्डहरू आइरहेछ नि बाहिर, त्यो घुसका काण्डहरू आउँछन्, कसका कुरा गरेका आउँछन्, कोठाभित्रका कुराहरू आए।
हो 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 हो
अब त के भन्दा नसुध्री त सुखै छैन। यस्तो काम मात्रै गर्नु पर्यो जुन आमालाई भन्न सक्छु होइन,
डरकै कुरा भयो।
डरकै कुरा
ठिक छ। त्यसमा पनि एउटा जस्तै अर्को मलाई जोड्न मन लागेको कुरा के थियो भन्दाखेरि दाई अब ब्याक टु ब्याक फिल्म गर्दै हुनुहुन्छ, दिपादी ब्याक टु ब्याक फिल्म गर्दै हुनुहुन्छ, दीपक दाई चाहिँ अब चुप लागेरै बस्नु भएको छ यो चिजमा होइन। योभन्दा अगाडि हुन्छ नि एज अ टिम अगाडि बढ्दाखेरि कतै कहीँ कतैबाट बाहिरको चिज गर्न पाउने नपाउने त्यस्तो खालको प्रेसर त केही पनि थिएन।
छैन, फिटिक्कै छैन होइन।
अहिले सल्लाह भएर अब गर्ने ए अब पाइस तैँले पनि पाइस मैले पनि पाइस त छैन।
बिचमा ठ्याक्कै के भएको, ठ्याक्कै सिधा भन्दा के भएको भने छक्का पन्जा 5 सम्म आएपछि चाहिँ अब छक्का पन्जै चाहिँ नबनाउने, 2-3 वर्ष ब्रेक लिने कि भन्ने कुरा आएपछि चाहिँ मलाई त्यो बाहिरको जुन अफरहरूको प्रेसर थेग्न नसकेर गराउनु त एक दुईवटा भनेर गरिहेरे हो खासमा।
हजुर हजुर योभन्दा अगाडि पनि गर्नुभएको थियो, त्यो चलेन, त्यसले रोकेको त थिएन दाइलाई।
हजुर, भन्नाले कुन चाहिँ
योभन्दा अगाडि पनि बाहिर टिमभन्दा बाहिरको फिल्म गर्नुभएको थियो, राम कहानी।
त्यो गरेको पनि राम कहानी अनि चलेन भन्न मिल्दैन त्यसलाई, चलेको हो, बेस गरी पैसा कमाएन होला, नचलेको भन्न मिल्दैन, नचलेको भन्न मिल्दैन।
पोजिटिभिटी। दाइ अब ठ्याक्कै यो बाहिरको फिल्म गर्ने नगर्ने चिजमा पनि दाइले अघि नै नेगेटिभ चिज नलिने भन्ने कुरा गर्नुभयो नि, त्यसमा चाहिँ कस्तो भने दाइ गाली लिन सक्ने मान्छे त होइन, ठ्याक्क तपाईँलाई अलि बिस्तारै अलि बानी पर्न थाल्यो।
हजुर, अहिले त लिन सक्ने भए, अहिले बुद्धत्वै प्राप्त भइसक्यो।
बुद्ध
मलाई त्यो कसले के भन कता के भन मतलबै छैन। मलाई म असल कर्म गर्ने, अरूको बारेमा नराम्रो नभन्ने, कसले के भन्छन् कसो गर्छ, अब किनकि त्यसमा लाग्यो भने फेरि मेरो क्रिएटिभिटी मर्छ। आफ्नो काममा चाहिँ ध्यान दिनु पऱ्यो भन्ने कुरा।
हजुर हजुर यो छक्का पन्जा टिमलाई त आइ नै रहेको हुन्छ। अब यो सफल भएपछि गाली आउने त किनभने मान्छेले डाहाले ईर्ष्याले पनि गर्छ होइन।
हजुर
दिपक दाइसँग त्यही कुरा हुन्छ जहिले पनि कि एउटा ठाउँमा पुगिसकेपछि मान्छेले गाली गर्न सुरु गरिहाल्छ, सफल भयो भने गाली गर्न सुरु गर्छ।
हजुर।
त्यसमा I think as a team Deepak दाईलाई अझै पर्सनली होला, टिमलाई आएको थियो होला, राम्रो बनायो बनाएन, धेरै चलेपछि पनि गाली गर्छन्।
फेरि यस्तो पनि हो, कस्तो रहेछ भने हाम्रो चाहिँ नराम्रोमा आँखा जाने क्या। जस्तो उदाहरणका लागि यहाँ कसैले यहाँ मसी छ्यापिदियो भने यो भित्तामा मसी यस्तो छ्यापिदियो भने अनि अब एउटा कोही मान्छेलाई बोलाएर भाइ तपाईँले के देख्नुभयो भन्दा मैले मसी देखेँ भनौँ।
हो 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 चन्द्रमामा दाग देख्ने खालको।
अब यत्रो भित्तो नदेख्ने, अरू भित्तो सफा छ नि त, त्यो नदेख्ने, त्यसमा मात्रै ध्यान हुने भएको हो नि त। अब एक दुईवटा छिटपुट गाली आउलान् होइन,
तर दाईलाई पनि पर्सनली पनि आयो छक्का पन्जा 5 मा चाहिँ।
कसैलाई के अरे मन नलाग्न पनि सक्छ, कसैलाई हाम्रो चिज मन नपर्न पनि सक्छ, कसैले गाली गर्न पनि सक्नुहुन्छ। तर त्यहाँ गाली माया गर्नेहरू पनि हुन्छ नि त, माया गर्नेको कुरा चाहिँ नगर्ने। हामी पनि त्यस्तो भएका छौँ नि त। हामी चाहिँ एकदमै राम्रो, हामीले दुधले नुहाएको त हामी पनि छैनौँ नि, केही केही त कमजोरी हाम्रो नि होला होइन।
नेगेटिभ चिजमा बढी ध्यान जान्छ। छैन छैन छैन।
अनि हामी चाहिँ शुद्ध सफा, त्यहाँ चाहिँ कसैले गाली नगरोस् भन्ने।
बुद्धत्व त यो विषयमा बुद्धत्व त I think Deepak दाईले पहिला पाउनुभयो।
Deepak दाइले जति
दाईले कसैलाई पनि भन्नुभयो भने, दिपक दाईले कसैलाई पनि केही नेगेटिभ चिज आइरहनु भएको छ भने उहाँले मेसेज गर्नुहुन्छ, अनि त्यो चाहिँ धेरैजनालाई गर्नुभएको रहेछ, मैले पछि थाहा पाएँ।
हजुर
ब्रदर मैले भन्दा बढी गाली खाँदै हुनुहुन्छ भन्नुहुन्छ कि उहाँले, किन उहाँलाई लाग्छ मैले जस्तो कसैले पनि खाँदैन, यसले खाइरहेछ भने मैले भन्दा बढी गाली खाएँ यसले, उहाँको चाहिँ त्यो हुन्छ नि।
हो।
दाईलाई
फेरि यस्तो नि, ल यदि हामीले कुनै भिडियो बनाएर राख्यौँ, अब त्यसको तल कमेन्टै छैन भने सोच्नुहोस् त कति सुनसान होला।
त्यो त मजै आउँदैन नि, राम्रो चिजको भ्याल्यु पनि हुँदैन।
न भ्यू न कमेन्ट हुँदा कस्तो के हालत होला ल सोच्नु न, न भ्यू न कमेन्ट हुँदा
तर दाईलाई पर्सनल्ली चाहिँ छक्का पन्जा 5 मा अझै बढी आयो, त्यसले पनि अब म बाहिरको फिल्म पनि गर्छु भन्नलाई त्यसको त्यो इन्फ्लुएन्स भयो त्यो चिजले,
मा धेरै आयो, बढी आयो। त्यसले त्यस्तो भएन, त्यसले भएन।
त्यसपछि बनाएको निर्देशन होइन।
मैले मेरो चाहिँ कस्तो बानी छ भने मैले सुरुमा अलिकति हेरेपछि ए यो कारणले यस्तो भएको हो भनेर जब कारण बुझिन्छ, म त गलत काममा त थिइनँ नि, अहिले पनि म गलत काम त गरिरहेको छैन, त्यो पनि गलत काम, म आफू असल काम गरिरहेको छु भनेपछि त्यहाँ केही नेगेटिभ पोजिटिभ भइहाल्छ।
हजुर हजुर। किनभने त्यही चिजको अब त्यसलाई भनौँ न बिल्डअप चाहिँ के भयो भन्दाखेरि अहिले जुन यो पैसाको लागि गाली आयो तपाईँलाई, अथवा भनौँ न यो जुन चर्चा भयो बिचमा, त्यसमा दाइले डिफेन्ड पनि गर्नुभयो, त्यसमा नजाउँ डिटेलमा नजाउँ, तर डिफेन्ड गर्नुभयो, त्यो चाहिँ त्यसैको त्यो हुन्छ नि प्रोसेस। किनभने मलाई गाली आइरहेछ भन्ने
त्यो धेरैजनाको सल्लाह हो त्यो, त्यसलाई चाहिँ त्यसलाई मत्थर गर्न म फेरि हेरेको होइन है, मैले हेरेर ओहो गाली गरेँ भन्ठानेको होइन, मलाई त्यो छुँदै नछुनी भइसक्यो कि गैँडालाई तपाईँले गुलेलले हानेर के हुन्छ र होइन।
होइन होइन
त्यस्तो भइसकेपछि त्यो म त्यसमा जाने नै होइन, मैले असल कर्म गर्ने, मेरा दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चित्त बुझ्ने चिज मैले बनाउने, म काम गर्ने भन्ने मात्रै छ कि, मलाई अरू यसो यसो भन्ने छैन।
भइसक्यो।
तर मलाई धेरैजना मेरो सिनियरहरू जो जसको हुनुहुन्छ, यो तैँले एकचोटि यो 61 लाख होइन भन्ने कुरो भनिदियो भने यो चिज मत्थर हुन्छ है भन्नुभएको थियो त्यस।
हजुर भन्नुभएको थियो है। यो चिजमा जोड्दाखेरि एउटा चिज चाहिँ के हो भन्दाखेरि दाइले अघि न ठ्याक्क कलाकारिताको भाइ बहिनीहरूलाई सुन्दाखेरि रमाइलो होला भनेर पनि भन्नुभयो। धेरैजनालाई यो चिज पनि राम्रो हुनसक्छ, जस्तै दाइ एङ्जाइटीको पनि अलिकति हुन्छ नि छ दाइमा होइन, कुनै बेलामा त्यही छक्का पन्जा एक अगाडिको बिरामी हुनुभएको थियो बिचमा है है।
हजुर अहिले पनि हुन्छ मलाई चलचित्र लाग्ने बेलामा चाहिँ एकदमै त्यो अलिकति एन्जाइटी।
किनभने मान्छेलाई कस्तो लाग्छ भने नराम्रो चिजहरू असफल भइरहँदाखेरि हुनसक्छ, डिप्रेसनमा यताउता कहिलेकाहीँ सफल भइरहँदाखेरि पनि त हुनसक्छ नि त त्यो चिज।
होइन होइन, हरेक चलचित्र चाहिँ परीक्षा हो, त्यो नयाँ परीक्षा हो कि।
हजुर के गर्नुहुन्छ दाइले?
यो नसोच्नु कि यो मैले योभन्दा अगाडि अर्को फिल्म खेलिसकेको छु यो नयाँ हो होइन कि, यो पनि त्यस्तै हो होइन क्या, यो अर्को नयाँ हो।
यो एङ्जाइटीको विषयमा दाइले कसरी त्यसलाई चाहिँ उपाय छैन, त्यो पोजिटिभ सोच्दै जाने चिजहरू
हजुर होइन, केही त्यसको उपाय नै छैन। सकभर चाहिँ यो चाहिँ एउटा पोजिटिभ सोच्ने हो, यो एउटा मेरो प्रोडक्ट हो, नयाँ प्रोडक्ट आइरहेको छ, मैले यसमा राम्रोसँग काम गर्ने हो भन्ने नै हो। त्यो भन्दा भन्दै पनि अलिअलि एन्जाइटी त
फिल्मको बेलामा मात्र पनि होइन होला, नर्मल्ली पनि हुन्छ नि तपाईँलाई त्यसमा प्रोसेस चाहिँ फिल्मको बेलामा बढी हुन्छ, त्यो बेलामा छक्का पन्जा एकको बेलामा हजुर
होइन होइन, फिल्मको बेलामा मात्रै हुन्छ। हजुर, अलि निन्द्रा कम पर्ने, चाँडो बिहान बिउजिने त्यस्तोहरू हुन्छ। हुन त 4:30 त अहिले पनि बिउजिरहेको छु, त्यसमा 1 घन्टा चाँडो बिउजिन्छ भनौँ न।
है। अनि प्रोसेस त्यस्तो केही पनि छैन तपाईँलाई त्यसलाई मत्थर पार्नको लागि केही पनि छैन?
मत्थर पार्नलाई अब यसो अलिकति ध्यान स्यान गर्ने।
ध्यान गर्नुहुन्छ, ध्यानले हेल्प गर्छ, पढ्नुहुन्छ एकदमै,
हजुर हजुर, पढ्नु चाहिँ अब किताबहरू अलिअलि,
पढाइले पनि अलिकति राम्रै गर्छ यो चिजलाई होइन। कमेडियनहरूकै कुरा गरौँ होइन, कमेडियनहरूको कुरा गरिसक्दाखेरि चाहिँ एउटा मलाई सोध्न मन लागेको, जस्तै थिएटरको कुरामा एकजना भाइले ठ्याक्क भन्नुभएको थियो मलाई, यही चिज मलाई यता पनि जोड्न मन लाग्यो होइन। जस्तै दाईहरू कमेडियन भन्ने बित्तिकै कमेडियनहरूको थिएटर भनौँ अथवा के भनौँ, गाई जात्रा, रङ्गमञ्च गाई जात्रा होइन, धेरैजना फिल्ममा लागिसकेपछि गाई जात्रामा फर्किँदैनन् भन्ने खालको जुन छ, समय मिल्दैन, समय निकाल्न मिल्दैन, या अलिकति आर्थिक चिजले पनि त्यसलाई असर पार्छ हुन्छ नि, तलमाथिका कुराहरू, त्यसमा अझ बढी टाइम निकाल्न नसक्ने हो कि, किनभने तपाईँ जस्तो एउटा पोजिसनमा पुगिसकेको मान्छेले त एक दुई महिना टाइम निकालेर पनि गर्न सक्ने, किनभने कुर्छन् नि त दाइलाई त।
रङ्गमञ्च। हजुर हजुर
सो त्यो कहिले सोच्नु भएको छ गाई जात्रामा फेरि जाने खालको?
होइन, गायत्रामा जाने हो। अब समस्या के भइदियो भने यो सफलताको लत लागेपछि यदि मैले जे काम गर्छु त्यो चाहिँ अलि राम्रै होस् भने जस्तो त्यो के अब लोभ भन्ने नै भयो त्यसलाई।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब फेरि दिमाग छरिँदाखेरि अब त्यता गर्दाखेरि त्यो पनि फेरि राम्रै गर्नुपर्ने, अब त्यता समय दिएपछि यता फेरि ठ्याक्कै बन्द हुन्छ, किनभने त्यो बेस्ट गर्ने भन्ने हुन्छ नि त लागिसकेपछि।
हजुर
अब यता गर्न थाले फेरि उता समय पुग्दैन, अब त्यो त छ नि। अब त्यो त भयङ्कर, अब त्यस्तो वार वार हलमा दर्शक हँसाउँदाखेरिको जुन त्यो आनन्द होइन, लाइभ यहीँ दर्शक हाँसेको हेर्न पाउनु त्यो त गजबको मन छ, त समय छैन, समय छैन।
मन छ तर केही चिजले रोकिरहेछ, केही चिजले रोकिरहेछ, ठिक हो त्यो कुरा पनि। सो माग्ने दाईलाई चाहिँ, माग्ने दाई नै भनेर आउँछ सबैजनाले होइन, माग्ने दाईलाई चाहिँ यो ठ्याक्क फिल्मको लागि अप्रोच गर्दाखेरि चाहिँ कुन चिज महत्त्व ठ्याक्कै हुन्छ नि?
हजुर
तपाईँ पात्र, अब पात्र फेरि तपाईँले अघि नै पनि भनिसक्नु भयो म माग्नेकै पात्र गरेर आउँछु, सो पात्र कस्तो छ भन्दा या पात्र पैसा के के चिजले चाहिँ म्याटर गर्छ?
मलाई चाहिँ स्क्रिप्ट हो एकदमै धेरै हेर्नुपर्ने सुरुमा चाहिँ स्क्रिप्ट हो।
हजुर
त्यसपछि त्यसलाई चाहिँ बनाउने टिम को छ, कस्तो छ, कस्तो बन्ला। स्क्रिप्ट पनि बिग्रिन्छ नि कति त, स्क्रिप्टमा चाहिँ राम्रो तर बनाउनु प्रोसेसमै बिचमै बिग्रेर
आइडियाबाट स्क्रिप्टमा आउँदा बिग्रिन्छ, स्क्रिप्टबाट फिल्ममा जाँदा बिग्रिरहेको हुन्छ।
त्यहाँबाट त्यहाँ बिग्रिने पनि, त्यसो भएर चाहिँ त्यो बनाउने टिम कस्तो छ भन्ने कुरा। त्यसपछि पैसा चाहिँ तेस्रो चौथोमा मात्रै आउने हुन्छ।
टिम ठिकठाक भए पनि पैसा राम्रो छ भने
होइन, हुँदैन, त्यसले हुँदैन, त्यसले हुँदैन।
त्यो चिजले हुँदैन। अब सिनेमामा हजुर
धेरै धेरै धेरैजना रिसाउनु भएको छ त्यसरी मैले त्यो पैसा नसमातेको कारणले गर्दा।
छोड्नु भएको छ छिटै पैसा नभएको कारण।
पैसा लिएर आउनुहुन्छ, स्क्रिप्ट अलिक चित्त बुझाउन्न, अनि भाइ यो लक्ष्मी हो होइन, बेलामा पैसा लिनुपर्छ यसो यसो पनि भन्नुहुन्छ।
हजुर
तर अब मलाई त्यो फेरि दर्शकलाई सम्झिँदाखेरि चाहिँ पोस्टर देखेपछि आउनुहुन्छ नि त, ए माग्ने बुढो हँसाउँछ होला अथवा के उहाँहरूको मनमा छ त्यो, फेरि त्यो अनुसार पुगेन भने फेरि बर्बाद होइन, पछि पछि पत्याउनु हुन्न नि त फेरि।
हजुर गाह्रो छ माग्नेलाई, माग्ने बुढालाई अप्रोच गर्न फिल्मको लागि।
हजुर हजुर गाह्रै छ।
कस्तो ठ्याक्क मार्केटमा चाहिँ कस्तो छ जस्तो लाग्छ? बिचमा यही चिज पनि गर्नुभएको थियो, मलाई अप्ठ्यारो भयो फिल्ममा मान्छेहरूले अप्रोच गर्न,
होला होला, अब मान्छेहरूले असिलो छ भन्नुहुन्छ होला, अब
के चिजले अप्ठ्यारो छ जस्तो लाग्छ ठ्याक्कै?
यही नै कुरा है। अब स्क्रिप्ट मात्रै ल्याएर नि भएन, अर्को चिज पनि चित्त बुझ्नु पऱ्यो।
पैसा सबै चिज
पैसा होइन, अर्को टिम कस्तो छ भन्ने कुराहरू, पैसा त थर्ड फोर्थमा आउने।
टिम कस्तो छ, पैसा थर्ड फोर्थमा, पैसाले तपाईँलाई अप्रोच गर्न रोकेन।
अब पब्लिसिटीको तरिका कस्तो हुन्छ, मोडालिटी जुन त्यो कम पैसामा पनि गर्नु मिलिहाल्छ नि, के फरक पर्छ र त्यसलाई त।
राम्रो टिम आयो भने कम पैसामा पनि गर्ने है, राम्रो चिज हो। अब सिनेमामा आउँ ठ्याक्क, दाइको माग्ने राजा आउँदैछ, भदौ 6 गते आउँदैछ।
हजुर 6 गते
प्रेसर कतिको छ दाइ? किन सोलो फिल्म हो, फर्स्ट सोलो फिल्म हो।
प्रेसर भनौँ। हजुर प्रेसर धेरै नै छ भनौँ न। अब यसलाई चाहिँ सकभर चाहिँ हामीले चाहिँ प्रचार पुग्यो भन्ने ठाने हुन्छौँ, तर हामी दर्शकहरूको ठ्याक्कै नजिकै पुग्नुपर्ने हुन्छ नि त, हामीले उहाँहरूलाई थाहा दिनै पर्ने हुन्छ नि त।
हजुर हजुर
मलाई के लाग्छ भने माग्ने राजा भन्ने सबैलाई थाहा छ, तर भदौ 6 गते भन्ने अझै थाहा छैन कि भन्ने मलाई लागे भएर यो भदौ 6 गते भदौ 6 गते भन्नु परेको छ।
हजुर। टिमभित्रकोलाई फेरि कस्तो लाग्छ भने मेरो फिल्मको खत्रै हाइप भइरहेछ जस्तो लाग्छ।
खतरै भइसक्यो। कस्तो लाग्छ भने तपाईँले सेयर गरिदिनुहुन्छ, तपाईँ र म फ्रेन्ड हुन्छ, मैले ओहो ओहो मान्छेलाई थाहा रहेछ भने जस्तो, अर्को उहाँ र म पनि फ्रेन्ड छु, उहाँले सेयर गरिदिनुहुन्छ, ल खायो बजारमा पुग्यो भने जस्तो हुन्छ।
ठाउँ ठाउँमा पुगेको छ।
खास त धेरै हामीमै घुमिरहेको हुन्नौँ।
ठ्याक्क ठाउँमा पुगेको चाहिँ दाइलाई कहिले थाहा हुन्छ ठ्याक्क ए यो त पुगेको छ नि भनेर?
त्यो चाहिँ कहिलेकाहीँ त्यो जस्तो जात्राहरू जस्तो पब्लिकमा जब पुगिन्छ नि, अब जस्तै पशुपति कोटी होम भने जस्तोमा पुग्दाखेरि त्यो दर्शकसँग ठ्याक्क आम्ने सामने हुँदाखेरि तपाईँको फिल्म है भदौ 6 गते आउँदो रहेछ है भनेर जब उहाँले भन्नुहुन्छ ए अँ थाहा रहेछ नि भन्ने बल्ल थाहा हुन्छ, नत्र अरू यहाँ वरिपरिका साथीहरूले अँ प्रचार भयो भनेर मलाई फेरि त्यस्तो विश्वास लाग्दैन।
हजुर है, जहिले पनि फिल्म नचलिसकेपछि टिम मेम्बर्सहरूले चाहिँ के भनिरहनु भएको हुन्छ नि, मेरो फिल्मको खत्रै हाइप थियो तर चलेन, किनभने आफूलाई थाहा नै हुँदैन त्यो चिज।
हजुर हजुर त्यस्तो हुँदैन। कस्तो हुन्छ भने एकदम अब जस्तो अहिले मान्छेहरूले भन्दाखेरि माग्ने बुढालाई त सबैले चिन्छन् भन्ने लाग्न सक्छ नि, तर मलाई के लाग्छ भने मलाई नचिन्ने मान्छे पनि धेरै भेट्न सक्छु मैले।
हजुर
कति मान्छे चलचित्रै नहेर्ने पनि हुनुहुन्छ।
खुसी पनि लाग्छ होला कसैले चिन्दैन माग्ने बुढा हो नि उहाँ गर्नुहुन्छ भने लाग्छ खुसी।
खुसी लाग्छ, खुसी लाग्छ। कति मान्छेलाई चाहिँ मैलाई देख्दा नि म हो कि अर्को फलाना हो भन्ने पनि कन्फ्युज हुने हुन्छ। यो मान्छे चलचित्रको चाहिँ हो, तर यो त्यो हो कि यो हो, त्यस्तो पनि हुने हुन्छ।
तर को हो?
त्यसैले त्यो हामीले के चाहिँ विश्वास गर्नु हुँदैन भने प्रचार पुग्यो अरूलाई थाहा छ भन्नेमा विश्वास। त्यसैले म चाहिँ सकभर धेरैभन्दा धेरै इन्टरभ्यूहरूमा म जाने गर्छु, दर्शक समक्ष पुग्ने होइन, हरेक फरक फरक च्यानलबाट फरक फरक मान्छेसँग पुग्न सकिन्छ कि भन्ने म फरक धारणा राख्छु।
है, दाइलाई दसैँमा आउने दुईवटा फिल्ममा चाहिँ अलिक प्रेसर कम छ सायद यसभन्दा, किनभने त्यसमा त जम्बो टोली छ, यसमा त तपाईँकै काँधमा छैन है।
होइन। के हजुर होइन, मैले त्यस्तो केही पनि सोचेकै छैन। मलाई असल कर्म गर्ने भन्दा बाहेक के सोच्दै सोच्दिनँ। असल कर्म गर्ने, राम्रो काम गर्ने हो।
हजुर।
दर्शकहरू भगवान् हुनुहुन्छ, उहाँहरूलाई कुन ठिक लाग्छ, कुन हेर्नुहुन्छ, रिजल्ट भन्ने कुरा भगवान्को हात।
है दसैँ तिहार जस छक्का पन्जा टिम नआए पनि दाइ चाहिँ आउँदै हुनुहुन्छ दसैँमा।
हजुर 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 हजुर।
कसैलाई हजुर हजुर कोही न कोही त आउँदैछ छक्का पन्जाको, कसैलाई केही छ दिमागमा ठ्याक्कै?
छक्का पन्जाकै एउटा एउटा
नमस्कार, मेरो नाम दिवस गौतम। म चाहिँ अहिले भर्खरै एक्टर्स हब एकाडेमीमा 1-2 महिनादेखि एक्टिङ सिकिरहेको छु। मेरो सरलाई क्वेसन चाहिँ, यहाँले चाहिँ धेरै वर्षदेखि अडियन्सलाई क्या ग्र्याब गरेर राख्नुभएको छ, त्यो चाहिँ लामो समयसम्म एउटा कलाकारले आफ्नो रिलेसन अडियन्ससँग बनाइराख्नको लागि चाहिँ कुन अब एउटा एप्रोच लिनुपर्छ भन्ने खालको?
त्यसमा चाहिँ मलाई केले मद्दत गर्यो भने जस्तो अब मैले जानेर होइन, अब यो जिन्दगी नै एउटा चाहिँ एक्सपेरिमेन्ट रहेछ।
हजुर
नजान्दा नजान्दै कलाकार भइयो, नजान्दा नजान्दै डाइरेक्टर भइयो, नजान्दा नजान्दै लेखक भइयो, त्यसरी जाँदो रहेछ जिन्दगी भनौँ न। आफूले चाहेर ठ्याक्कै होइन, गर्दा गर्दै त्यो हुने कुरा रहेछ।
हजुर
मेरो चाहिँ त्यो हकमा के भएर राम्रो भयो भने पछिल्लो चाहिँ इन्टरनेट आयो, विशेष गरी कोरोना कालमा चाहिँ के भयो भने यो चलचित्र हलहरू पनि बन्द भयो, कतै जान पनि रोक भयो, वल्लो घर पल्लो घर वल्लो टोल पल्लो टोल जान पनि रोक भयो, तर इन्टरनेट चाहिँ चलिरह्यो।
हजुर
त्यसले चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो पुरानो पुरानो भिडियोहरू, त्यो कमेडी भिडियोहरू, पुराना पुराना फिल्महरू, केही न केही चिजहरू ल्याएर चाहिँ त्यो चाहिँ हेर्ने, दर्शकहरूले फेरि हेर्ने, त्यसलाई फेरि सेयर गर्ने, फेरि के गर्ने हुँदाखेरि चाहिँ फेरि नयाँ पुस्ताले पनि त्यो हेर्न पाए मलाई।
हजुर हजुर
एउटा त्यसमा भयो। एउटा चाहिँ यो छक्का पन्जाकै त्यो बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले भन्ने गीतमा चाहिँ साना साना नानीहरूले पनि त्यो काम आफैमा राम्रो थियो कि नराम्रो थियो त्यो मलाई थाहा छैन, मैले गरेको काम चाहिँ, तर ती साना साना नानीहरू करिब 10-12 वर्षका नानीहरूले पनि त्यसमा चाहिँ टिकटकहरू बनाउनु भयो होइन।
अँ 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 हजुर
त्यसले चाहिँ मलाई फेरि ती नानीहरूका उमेरसम्म पनि फेरि मलाई चिनाइदियो।
अँ
नत्र भने चाहिँ कस्तो भइराखेको हुन्छ भने यहाँ सानो नानी पनि आइराख्नु भएको छ, उहाँको बाबा नि आउनु भएको छ, हजुरबुवा नि आउनु भएको छ सँगै भने चाहिँ त्यो नानीले चाहिँ नचिन्ने,
अँ
अनि बुवाले चाहिँ उह माग्ने बुढा को हो, को माग्ने बुढा भन्नु त बाबा को हो गर्ने हुन्छ होइन। अब तर त्यस्तोहरू आएपछि चाहिँ अनि माग्ने बुढा मैले चिने गरेर पहिला चाहिँ त्यो बच्चाले नै चिन्ने हुँदो रहेछ होइन।
अँ अँ
अब त्यसपछि चाहिँ म फेरि अर्को नयाँ पुस्ताले पनि मलाई चिन्नु हो भन्ने मलाई लाग्छ।
अँ नानीसम्म पुग्यो भन्ने बित्तिकै त बाउआमासम्म त अभियसली पुगिसकेको हुन्छ।
उहाँहरूसँग त पहिले थियौँ हामी।
अँ
हजुर हजुर
कोही छ के अरू?
नमस्कार, मेरो नाम चाहिँ एचके थापा। मलाई चाहिँ हजुरलाई एउटा क्वेसन के सोध्न मन छ भनेदेखि, जस्तो कि हजुर कलाकारितामा लाग्नुभएको छ है, हजुरको मिसेस पनि हुनुहुन्छ, अहिले पछाडि आएर छोरालाई पनि लगाउनु भयो। जस्तो कि मान्छेहरूको यो दृष्टिकोण अहिले हेर्ने पुरानो, जस्तो कि हाम्रो अहिलेको एजमा हेर्ने, हामीभन्दा माथिको हाम्रो बुवा आमाले हेर्दाखेरि त कलाकारिता पेसालाई त्यसरी हेर्नुहुन्न, यसमा भविष्य छैन भन्नुहुन्छ होइन। यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ र के को आधारमा चाहिँ जस्तो कि तपाईँले आफ्नो छोरालाई पनि यो फिल्डमा लिएर आउनुभयो?
धन्यवाद। विशेष गरी यो चाहिँ सबै दर्शकलाई भन्नुहुन्छ कि हुँदैन थाहा छैन, तर जो कलाकार बन्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले भन्नै पर्ने के हुन्छ भने हाम्रो लगाव कति छ त्यसमा भन्ने कुरा नै हो। हरेक पेसामा राम्रो या नराम्रो दुवै कुरा हुन्छ।
अँ
हरेक पेसामा फाप्ने नफाप्ने, त्यसमा फाइदा हुने नहुने भन्ने हुन्छ। मेरो बुझाइमा जुन पेसामा फाइदा हुँदैन त्यो पेसा अस्तित्वमा हुँदैन।
अँ
जस्तै उदाहरणका लागि पहिले पहिले चाहिँ घर घरमा गएर नङ काट्ने हुन्थ्यो पहिले पहिले होइन। अब त्यसबाट अन्न बालीहरू केही लिने थियो होला, घर घरमा गएर कपाल काट्ने थियो होला। पछि त्यो चलेन होला, त्यो पेसा त्यो लोप भयो। त्यसो केमा परिणत भयो भन्दाखेरि अब नङ बनाउने ठुलो व्यवसायमा परिणत भयो त्यो नेल आर्ट भन्नेमा गयो।
अँ अँ काहीँ न काहीँ पुग्यो। अँ
कपाल काट्नेहरूको चाहिँ अब हेयर सैलुनहरू खुल्यो अब, तर त्यो घर जाने र त्योहरू त फेरि त्यो चाहिँ त्यो बन्द भयो भने जस्तो। अब यदि कुनै पेसामा फाइदा हुँदैन भने चाहिँ त्यो चाहिँ लोप भएर गइहाल्छ,
ठिक।
त्यस्तो लाग्छ मलाई चाहिँ।
यो चाहिँ I think भाइहरूलाई एज एन एक्टर पनि मनोज बाजपेयीले कतै भनेको जस्तो लाग्छ क्या, जस्तै कम्प्लेन गर्ने कुराहरू ठ्याक्क हुन्छ नि मेरो भइरहेको छैन कि कसो हुन्छ नि यताउता, ए त्यो उसको छोरोले पायो, उसको भाइले पायो होला, कसले पायो होला, मैले पाइनँ, मैले पाइनँ भन्ने खालको।
त्यसको नातेदार भएर पायो होला, यस्तो भएर होला।
त्यसमा चाहिँ उसको एउटा सजेसन के थियो भने त थिएटर जा अथवा कहीँ जा, आफ्नो क्राफ्टलाई चाहिँ अझ राम्रो बना, अझ मेहनत गर होइन, बसेर कराएर मात्र हुन्छ। अनि त्यसको ठ्याक्क आन्सर चाहिँ के हो भने I think like 90sमै उसले कस्तो राम्रो राम्रो काम गरेको थियो नि त मनोज बाजपेयीले, राम्रो राम्रो कामहरू फिल्महरू आएको थियो, बिचमा लगभग हराएको जस्तो थियो, तर अहिले हिज ब्याक के होइन, ब्याक टु ब्याक उसको फिल्महरू आइरहेछ, सिरिज आइरहेछ नि। राम्रो कलाकार उसले छोडेन भने त्यो आफ्नो क्राफ्टलाई बेटर बनाउँदै जाने त हो, लगावको कुरा हो क्या ठ्याक्कै।
मैले मेरो बुझाइमा चाहिँ तपाईँबाट अर्को मान्छेले के पाउने भन्ने यति हो फर्मुला मलाई लाग्ने चाहिँ।
हजुर।
तपाईँबाट अरूले के पाउँछ, तपाईँ त्यहाँ उभिनु, तपाईँ काम खोज्न जानु ठुलो कुरा होइन, अरूभन्दा धेरै तपाईँबाट के पाउँछ। जस्तै उदाहरणको लागि मेरो सुरु सुरुमा म अभिनय गर्न जान्थेँ भने म त्यहाँ चिया पनि पकाउँथेँ, म चिया पनि ओसार्थेँ, म बुम पनि दिन्थेँ, म रिफ्लेक्टर पनि दिन्थेँ।
लगावकै कुरा भइदियो।
कतिवटा टेकहरूमा त मैले आफूलाई आफैले रिफ्लेक्टर पनि दिएको छ, त्यो क्यामेरामा त देखिँदैन नि त होइन। त्यस्तोहरू पनि हुन्छ। भनेको चाहिँ तपाईँले आफूलाई चाहिँ एकदम गुणी बनाउनु पऱ्यो कि अरूले तपाईँबाट फाइदा लिन सकोस् मेरो विचारमा चाहिँ। किनभने तपाईँहरू यहाँ 5जना हुनुहुन्छ, 5जना मध्ये 3जना चाहिँ अभिनय गर्न आउनु भएको छ होइन। अब एकजनाले चाहिँ थप केही काम गर्नुहुन्छ, मानव एकछिनलाई मेकअपको काम जान्नु भएको छ भने त मलाई त तपाईँ चाहियो नि होइन। त्यस्तो क्या, तपाईँसँग थप गुण के छ होइन, तपाईँ आफूभित्र अर्को गुण केही खोज्नुहोस् होइन।
त्यो पनि साइड जस्तै कलाकारितामा तपाईँले लेखनलाई पनि जोड्नु भयो।
अब तपाईँ कि त एक्टिङमा चाहिँ अब्बल भएर निस्किनु पर्यो, यस्तो कि तपाईँको अगाडि कोही उभिनै नसकोस्, त्यस्तो खतरा होइन। यदि तपाईँ एभरेज हुनुहुन्छ, अरूसँग बराबरै हुनुहुन्छ भने चाहिँ तपाईँसँग थप एउटा गुण भइदियो भने, जस्तो एकजना मोटरसाइकल हुने कलाकार र नहुनेमै फरक पर्छ। तपाईँ लोकल बस खोज्दा खोज्दै अर्को मान्छे त उहाँ पुगिसक्छ, अर्को एकजना मान्छेलाई पनि लिफ्ट दिएर पुगिदिनु सक्छ, अझ फर्किँदा एकजना कलाकार पनि तपाईँले ल्याइदिनु सक्नुहुन्छ भन्दाखेरि त तपाईँ अर्कोभन्दा अलिक गुणी हुनुभयो नि। यस्तो यस्तो कुराले पनि अलिकति स्ट्रगल कालमा चाहिँ यसको अर्थ
यसमा ठ्याक्क जोड्न मिल्ने अर्को कुरा भनेको चाहिँ रहर र सपना हो क्या। सो सपना हो भने चाहिँ छोडिँदैन, लागि परिन्छ। रहर हो भने हराएर जान्छ क्या, आज रहर लाग्यो भोलि हराएर जान्छ, अर्को रहर आउँछ।
अनि त्यसमा दुई प्रकारका मान्छेहरू हुन्छन्। एक प्रकारको मान्छे हुन्छन् बहाना बताउने। तपाईँलाई मैले 10 बजे बोलाएँ भने तपाईँले के भन्नुहुन्छ, म उताबाट आएँ सर, त्यसपछि त्यहाँबाट साँगा चोक आइपुगेँ सर, अनि यता हेरेको गाडी जाम रहेछ, फर्क्यौँ कि जस्तो लाग्यो, त्यहाँबाट फेरि नेपाल बन्द पनि रहेछ आज सर, आज त यहाँ काम हुँदैन होला भन्ठाने, अनि फर्केँ सर भन्। अब अर्को मान्छेले के भन्छ, सर म त्यो यताबाट साँगाबाट आइरहेको थिएँ सर, जाम रहेछ, जाम भयो भने केही छैन, त्यहाँबाट मैले एउटा साथीसँग लिफ्ट मागेँ, अनि जाम कटेर यता आएपछि नेपाल बन्द रहेछ, अनि नेपाल बन्द के हो भनेर मैले सोधेँ, त्यहाँ एउटा के आइराखेको रहेछ, एम्बुलेन्समा चिनेको दाइ आयो, दाइले मलाई लिफ्ट दिएर ल्याइदिनु भयो, त्यहाँबाट 2 किलोमिटर चाहिँ हिँडेर आएँ, यस्तो यस्तो उसँग चाहिँ त्यो यसरी छिचोलै भन्ने कथा हुन्छ।
र त्यही कथा रमाइलो पनि हुन्छ, धेरै स्ट्रगल गरेको कथा।
अनि त्यो कथाले चाहिँ गन्तव्यमा पुर्याउने भयो।
सो अब लगभग लगभग एन्डमा छौँ हामी होइन। ठ्याक्क एन्ड गर्नुभन्दा मलाई ठ्याक्क दाईको चोइसेसहरूको बारेमा जान्न मन छ।
हजुर,
दाईलाई कस्तो खालको सिनेमा मनपर्छ, ठ्याक्कै मनपर्ने खालका सिनेमाहरू कतिको हेर्नुहुन्छ सिनेमा?
मलाई त हेर्छु म, कमेडी नै मनपर्छ मलाई एकदम सबै सबै।
कमेडी नै मनपर्छ, बाहिरको भित्रको? पछिल्लो समय एकदमै आहा क्या मजाको फिल्म हेऱ्यो भनेको कि?
मैले पछिल्लो समय हेरेको एउटा त्यो मराठी फिल्म थियो, तर त्यो अलिक पुरानो रहेछ, त्यो सैरट भन्ने फिल्म रहेछ, कमेडी होइन, तैपनि मैले कुन हेरेको भनेको भएर त्यस्तोहरू हेरिन्छ।
हजुर। ए त्यो त कमेडी होइन। हजुर, कुन हेरेकोमा सबभन्दा रमाइलो कमेडी एकदम मन परेको कुनै?
सबै डेभिड धवनका सबै धेरै जस्तो मलाई, गोविन्दाका भए, यी कुली नम्बर 1 लगायत त्यस्ता यस्ता, कादर खानले लेख्नुभएका तीहरू सबै एकदम।
हजुर। कादर खान मिठो, स्पेसली डायलग्स उहाँ एकदम राम्रो लेख्ने मान्छे। तपाईँलाई ठ्याक्क गर्न मन लागेका खालका सिनेमा, यस्तो सिनेमा चाहिँ गर्नु पऱ्यो, आफैले भन्नुभयो नि मैले माग्ने बुढा मात्र गरिरहेको छु भनेर, यस्तो खालको सिनेमा गर्नु मन छ, यस्तो खालको पात्र गर्न मन छ।
हजुर, मलाई ठ्याक्कै गर्न मन लागेको चाहिँ अझ साइलेन्ट कमेडी हो, जसले चाहिँ विश्व बजारमा पनि मलाई पुर्याउन सकोस्,
ल्याङ्ग्वेज बेरियर नरहोस्।
जसमा ल्याङ्ग्वेज हुँदैन, एक्ट मात्रै होस् र त्यो चाहिँ बरु मलाई सर्ट मुभी नै होस्, 15 मिनटको होस्, तर त्यो चिज मेरो चिज विश्व बजारमा जाओस्, त्यसले नेपाललाई चिनाओस् त्यस्तो।
हजुर, सबै ठाउँमा पुगोस्। हजुर, दाइको मनपर्ने कलाकार, कसैको काम एकदमै लोभ लागेको ठ्याक्क? आहा।
यो मिस्टर बिन, चार्ली च्याप्लिन,
हजुर।
कादर खान पनि हो, त्यसपछि ह्यारी लेङडेन भन्ने हुनुहुन्छ एकजना, त्यो उहाँ चाहिँ साइलेन्ट कमेडी धेरै गर्नुहुन्छ।
हजुर,
यस्तै यस्तै हो सबै भन्दै अब नेपालपट्टि आउनुभयो भने त अब आदरणीय मदन दाई, हरि दाई, गोपाल मैनाली दाई पनि खत्रै हो, सन्तोष पन्त दाई, उहाँहरू सबै।
खत्रै हो। दाइ चाणक्य नीति बाहेक अरू के पढ्नुहुन्छ?
प्रायः पढ्छु म, शास्त्रीय कुराहरू पनि पढ्छु, यो हाम्रो ओशोको कुराहरू पनि म अलि हेरिरहेको हुन्छु, योगाहरूका कुराहरू, यस्तो जस जीवन उपयोगी कुराहरू सबै हेर्छु म प्रायः।
हजुर हजुर, फिक्सन नन फिक्सन केमा बढी रुचि छ ठ्याक्कै दाइको?
त्यसरी त छैन, सबै नै हजुर।
छैन है, सबै खालको पढ्नुहुन्छ। खप्तड बाबा पढ्नुभयो
खप्तर बाबा छैन
होइन? ध्यानको कुरा ठ्याक्कै गर्नुभयो भएर। कलाकारलाई एज अ कलाकार होइन भाइहरू पनि छ, एज अ कलाकार पढ्न कतिको जरुरी छ?
धेरै। अब तर धेरै यस्तो छ, अहिले त अब अडियो बुकहरू पनि आयो, भिडियो हेरेर पनि सिक्न सकिन्छ, कार्टुनहरूबाट कति सिक्न सकिन्छ, धेरै कुराहरू हुन्छ त्यसमा।
हजुर,
त्यो पढ्ने नै भन्ने चाहिँ होइन, अब पहिले चाहिँ पढ्ने मात्रै उपाय हुन्थ्यो नि त। त्यसैले अब पढ्नुहोस्, भिडियो हेर्नुहोस्, अडियो सुन्नुहोस्, जे सुन्नुहोस्, ज्ञान लिन नछोड्नुहोस्। दुईवटा कुरा भन्छ कि पढ्न र दान गर्न दुईवटा कहिले नछोड्नु भन्छ कि शास्त्रले कि।
सिक्न कहिले पनि नछोड्ने, सिकिरहने पढिरहने, शास्त्रको कुरा गर्नुभयो त्यो त
पढिरहने त्यो त छैन, शास्त्रको कुरा यता लागु हुन्छ, तपाईँले नपढेपछि बिर्सिन्छ क्या।
लागु हुन्छ
हो,
है। अब एज अ कमेडियन चाहिँ कमेडियनले आफ्नो चिज आफै लेख्छ, ठिक हो? सही।
आफै लेख्यो भने राम्रो हो, तर आफू नलेख्नेले पनि कमेडी त गरिराखेकै हुन्छन्। हजुर, आफ्नो अर्काले लेख्यो भने पनि आफ्नो तरिकाले ढालेर गर्ने हुन्छ।
लेख्न जान्यो भने चाहिँ धेरै दाइले जति पनि पात्र गर्नुभएको छ आफूले आफ्नो लेख्नु त भएको छ छक्का पन्जामा, योभन्दा अहिलेको फिल्महरूमा त
प्रायः प्रायः चाहिँ लेखेको छ। अहिलेमा थोरै थोरै बुट्टा भर्ने काम हुन्छ, प्रायः उहाँहरूले लेख्नु
नत्र डायलग्स त छक्का पन्जा सिरिजमा त्यसमा डायलग त दाइ हुनुहुन्छ
नै। सबै छौँ हामी, सबै मिलेर लेख्छौँ, सबै मिलेर।
सबैजना, जितु दाइ, तपाईँ, दीपक दाइ होइन। अन्त्यमा कलाकार नै बन्छु भन्ने भाइहरू हुनुहुन्छ ठ्याक्क के एउटा अन्त्यमा ठ्याक्क मिठो के?
हजुर हजुर हजुर। अब मैले थोरैमै भन्दाखेरि अब उसले बुझिहाल्नुभयो उहाँहरूले, मेरो घरबाटै 3 जना कलाकार छौँ भनेपछि यो कलाकारिता क्षेत्र नराम्रो त छँदै छैन, यसलाई हेर्ने तपाईँहरूको नजर कस्तो छ भन्ने कुरा।
हजुर, छैन छैन छैन।
अब त्यसको साथसाथै तपाईँ कस्तो परिवारबाट आउनु भएको छ, सुरु सुरुको स्ट्रगल अलिकति गाह्रो हुन्छ, तपाईँको आर्थिक अवस्था कस्तो छ, कसरी तपाईँ काठमाडौँमा बसिरहनु भएको छ होइन, तपाईँको धाउने तरिका के छ, तपाईँले अवसर पाउनु होला नपाउनु होला, कति वर्ष लाग्ला तपाईँ चिनिन, ती कुराहरू धेरै छ।
हजुर
अब सबभन्दा ठुलो कुरा धैर्यता नै हो, धैर्यता नै हो।
हजुर
बन्छु भन्ने मान्छे अवश्य बन्छ, किनकि मेरो यो इन्डस्ट्रीमा कोही थिएन नि त होइन, कोही थिएन, पत्थरै पग्लेरै मात्रै बाटो खुलेको हो होइन, कोही आफ्नो भन्ने छँदै थिएन।
हजुर हजुर। कसलाई केही छ अन्त्यमा ठ्याक्कै सकाउनुभन्दा अगाडि कसैको केही छ दिमागमा?
म फेरि सोध्नु चाहन्छु, हामी जस्तो नयाँ पलाउँदै गरेको कोपिलाहरूबाट
हुन्छ, प्लिज।
हजुर।
के अपेक्षा गर्नुहुन्छ यो कलाकारिता क्षेत्रमा र के सुझाव दिन चाहनुहुन्छ नयाँ?
अबको चाहिँ कलाकारिता चाहिँ इन्टरनेटको कारणले गर्दा विश्व बजारसँग जुझ्नुपर्ने खालको छ। पहिले पहिले जस्तो होइन, पहिले पहिले चाहिँ अलि सजिलो थियो, अब झन् पछि झन् गाह्रो, झन् पछि झन् गाह्रो हुँदै जाँदाखेरि चाहिँ विश्वले के गरिरहेछ होइन, अरू अरू कलाकारले के गरिरहेछन् त्यो पनि हेरेर अनि अगाडि बढ्नुपर्ने त्यो चुनौती छ।
हजुर, अपडेटेड हुनु पर्यो। हजुर हजुर
र तपाईँहरूबाट हामीलाई अपेक्षा भनेको त अब त्यही हो, हामीले जे गरिरहेका थियौँ त्योभन्दा राम्रो गरेर आउनु होला होइन। अझै यसलाई चाहिँ विश्व हाम्रो एउटै चुनौती हामीलाई हो, विश्व बजारमा हामी जान सकेनौँ।
हजुर हजुर,
जस्तो कोरियन फिल्म नेपालमा हेरिन्छ होइन, अङ्ग्रेजी फिल्म पनि हेरिन्छ, हिन्दी फिल्म पनि हेरिन्छ, तर नेपाली फिल्म कहाँ कहाँ हेरिन्छ त?
हेरिन्छ।
हो, यो चिज अहिलेको चुनौती नै यही हो। अब यसलाई चिरेर अगाडि आउनलाई तपाईँहरूको केही न केही भूमिका हुन्छ। तपाईँहरू हेर्दाखेरि अहिले भर्खरै हामीले त के गरौँला भने जस्तो लागे पनि होइन, हामी पनि त हिजो तपाईँहरू जस्तै त थियौँ नि होइन।
हजुर,
अब भोलि तपाईँहरू चाहिँ खतरा भएर निस्किनुपर्छ, एकदम अध्ययनशील भएर निस्किनुपर्छ। यो कुरालाई चाहिँ विश्व बजारमा कसरी पुर्याउने भन्ने कुरा चाहिँ तपाईँहरूले उठाउनुपर्छ।
हस्, thank you दाइ, thank you very much आइदिनु भयो होइन, एकदम खुसी लाग्यो।
हजुर, हस् हस् हस्, धन्यवाद।
हस्, thank you दाइ। है।